Red Bull inside the bunker. Connected by Dish Home Internet. Official timekeeper Rado. In association with Genspark, KIEC, Nepatop, AITM College, managed by ASQ. को छ र बङ्करमा, तर को छैन र बङ्करमा? आफ्नो सिद्धान्त, स्वाभिमान र आस्थाको बङ्करमा, विगतमा गरेका अनेकौं त्रुटिको बङ्करमा र साथै भविष्यको अन्यलताको बङ्करमा, आक्रोश, स्वार्थ र दम्भको बङ्करमा। इमेजिन तपाईँ त्यही बङ्करमा हुनुहुन्छ र तपाईँसँग छ केवल 90 minute. Today's bull in the bunker is Mr. Gagan Thapa, President, Nepali Congress. Brother, how's bunker life? Experience कस्तो भइरहेछ?
यो हल्लाबाट टाढा, नो शोर सराबा।
एकदम बानी छैन त्यसको। Okay, let's start. I'll tell you something. First of all, हुन त मेरो उमेर पनि लागोस्, तर what if अबको next 90 minutes is your last 90 minutes? कुन कन्टेक्स्टमा भने जहाँ let's recall life, personal, professional, एउटा छोराको भूमिकामा, श्रीमानको भूमिकामा, नेताको भूमिकामा, इष्टमित्र, साथीभाइ, बुवा सबैको भूमिकालाई ओभरअल गगन थापाको ब्युटिफुल लाइफको जर्नीको लास्ट 90 मिनट्स भनौँ। Before that, are you ready? सुरु गरौँ? अल सेट है त। So here we go. र त्योभन्दा अगाडि केही I just wanted to show you. यतिखेर होइन ढुङ्गा हान्न थाल्यो, त्यो एउटा निकै भाइरल भएको थियो, गगनले ढुङ्गा हानिरहेको। त्यो युथहरूले अहिले तपाईँहरू जस्तैकै अगेन्स्टमा त्यो ढुङ्गा रेडी गरेर त थाहा छ होला नि,
मैले छु, मजाले छु।
अवेर हुनुहुन्छ त्यो कुराबाट? जुन रिस आक्रोश त्यतिखेरको सिस्टमसँग यहाँले पोख्नु भएको थियो, because you were not satisfied, यहाँको भोग यति धेरै थियो कि उनीहरूले डेलिभर गर्न सकेका थिएन। आज तपाईँहरू जुन स्थानमा हुनुहुन्छ, तपाईँले पनि त्यो नयाँ पुस्ताहरूको भोग, सायद उसले ढुङ्गा नबोक्ला, उसले नयाँ नयाँ माध्यम चुज गर्ला प्रोटेस्टको, होइन, जुन युवा अहिले अर्बन क्राउडहरू पनि निक्लिन थालेछ। सो you're aware होइन, पिपल are not happy. तपाईँको जुन रिस थियो त्यो रिस अहिले फेरि त्यो जेनेरेसनमा सिफ्ट भएको छ भने त चेतना त छ नि।
छ, एकदम मजाले छ।
यो interview was almost 6 years back.
6 years.
November 11, 2020 to be very precise. Let's start यहीँबाट। मैले त अवेर त गराएर रहेछु नि त।
मैले त्यो सेप्टेम्बर 8 9 भनेको हाम्रो भदौ 23 हुन्छ होइन, भदौको 8 गते प्रिसाइसली मलाई याद छ पार्लियामेन्टमा। त्यो मैले आफै बिहान फोन गरेर आज म बोल्छु अनि टाइम ल्याएको थिएँ। अनि I think around 90-20 minutes बोल्दाखेरि अनि मैले यो प्राइम मिनिस्टर ओली र मेरो नेता सभापति देउबाजीको कोठामा मैले भन्दा भन्दा थाकेर उहाँलाई कुरा सुनाउन नसकेपछि आज I'm force to कि यहाँ उभिएर सुनाउन लागेको हो। अनि मैले त्यो छेउमा हेरेर भनेको थिएँ कि युएमएलको साथी हुनुहुन्थ्यो, यो कुरा तपाईँले बेलुका गएर प्राइम मिनिस्टरलाई भन्नुहुन्छ, म त भनिदिनुहोस् भनेर भनिरहेको छु भनेर ब्याकग्राउन्ड राखेर अनि मैले ठ्याक्क अहिले सुरजले जे कुरा देखाएको हो कि पिपल are not happy. हामी सरकारमा बसिरहेको के लागिरहेछ भने एकदम ठिकठाक भइरहेछ, पटक्कै छैन। यो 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 लङ स्टोरी सर्ट र ठ्याक्क अहिले जे कुरा भनेको, कुनै पनि बेलामा यो रिस चाहिँ यो एक्सप्लोड हुनसक्छ। अझै पनि टाइम छ।
एक दिन अगाडि
न यो मेरो विचारमा 10 दिन जति अगाडि, जति गरी सोसियल मिडिया ब्यान हुनु अलिकति अगाडि, त्यो कुन कन्टेक्स्टमा थियो यो भने अलमोस्ट 3-4 मन्थ्स लगातार त्यो प्राइम मिनिस्टरको च्याम्बर हुने मिटिङहरूमा, कहिले राति कहिले बिहान हुने डिफ्रेन्ट मिटिङ्सहरूमा चाहिँ बाहिरको सिचुएसनको बारेमा यति धेरै एङ्गर, यति धेरै फ्रस्ट्रेसन छ। किन म त डुलिरहेको हुन्थेँ, घुमिरहेको हुन्थेँ, म त कमनर्सकै बिचमा हुन्थेँ, होइन? तर प्राइम मिनिस्टर अनि नेताहरूले यो कुरा एकदम त्यो जो पनि गयो भेट्यो, सब ठिकठाक छ, सबले दुध भात खाइरहेछ भने जस्तो त हो नि यो। अनि त्यो भन्दा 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 त्यो कुनै पनि चेन्जेस, त्यसको इम्प्याक्ट नभइसकेपछि त अनि त्यो फ्रस्ट्रेट भएर हुन्छ नि, अनि पार्लियामेन्टमा गएर भनेको म सम्झिन्छु, होइन? सो my point is, यो सबै कुरा के पनि थाहा नभएर एकैचोटि मेरो लागि चाहिँ बडायाममा भएको होइन। म त घुमिरहेको थिएँ, देखिरहेको थिएँ। म नेपाल, म मेरो विचारमा त्यो वर्ष मैले I think म अराउन्ड 50वटा भन्दा बढी जिल्ला पुगेँ होला, 100 of events, all type of events, होइन? एकदम नजिकबाट देखेको त्यो फ्रस्ट्रेसन, त्यो किन पनि भएको पनि थाहा थियो। खास गरी कस्तो थियो भने एउटा पोइन्ट अफ टाइममा जब दुइटा ठुलो पार्टी मिलेर गभर्मेन्ट बनायो, मलाई लाग्छ त्यो एक महिना जति चाहिँ अब के हुन्छ कि भन्ने भयो कि। सो अब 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 भन्ने कुराले अब सबै कुरा सक्यो भन्ने भयो। सो तर मैले फेरि यो भनेर यसो गरेँ होइन, म फेरि त्यो पनि गर्न चाहन्न यो पोइन्ट अफ टाइममा कि एकदम हामी पानीमाथि ओभानो भन्छ नि, नो नो नो, त्यसको जिम्मेवारी त मैले पनि लिनुपर्छ नि मेरो पार्टको।
प्रतिपक्षको भूमिका पनि त निभाउन नसकेका हो नि, होइन? Because मेरो एक्सेस त्यस्तो थिएन होला प्राइम मिनिस्टरको अफिसमा, त्यो मिटिङमा, त्यो बैठकमा। You had
त्यो कि मैले होइन, त्यो त यसो भन्नुहोस्, अब के भन्नु पऱ्यो भने मैले
आफ्नो भूमिका गरे type, I played my part.
no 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 no, त्यो पनि मान्दिनँ म, त्यो पनि होइन। त्यो भने मैले अघि भने जस्तो कसो हुन्छ भने राति म कहिलेकाहीँ आएर अञ्जना मेरो वाइफसँग आएर त्यो रुने कि चिच्याउने कि कराउने कि होइन, त्यो वालमा गएर हान्ने कि कहाँ गएर एक्सप्रेस गर्ने त्यो अब आफूले देखिरहेको छ, होइन? एउटा सानो स्टोरी इभेन्ट सेयर गर्छु। हाम्रो उपसभामुख हुनुहुन्थ्यो, त्यो उपसभामुखलाई हटाउने भन्ने कुरा भयो, होइन, for this and this reason भन्ने भयो। यो रङ हो, यो गर्नु हुँदैन, यही त हो भन्ने होइन। गएर ठोक्ने कुरा भएन, हानिदिन्छु भन्ने कुरा भएन, रङ हो, गर्नु हुँदैन। लास्टमा के पनि नभइसके पछाडि चाहिँ अब म र अर्को विश्वप्रकाश शर्मा हुन्, दुईजना थियो हामीहरू। तपाईँले जबरजस्ती गर्नुहुन्छ भने तपाईँले सिग्नेचर गर्नुपर्ने भने हामी सिग्नेचर गर्नु, तपाईँले सिग्नेचर नगर्नु हामीलाई कारवाही गरेर गर्नुहोस्, छोडेर हिँड्यौँ होइन, हामी छोडेर हिँड्यौँ उनीहरूले गर्दा भएन। सो कुनै कुनै बेलामा चाहिँ त्यो छोडेर हिँड्ने ठाउँसम्म पुग्यो, कुनै कुनै बेलामा चाहिँ बोल्दा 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 नसकेर थाकिसके पछाडि त्यहाँसम्म पुगेन, भइहाल्यो भनेर एक्सेप्ट गर्यो।
प्रतिशोधको राजनीतिको व्याख्या गरेर आयो अहिले, त्यही भन्न खोजेँ।
न त्यस्तो होइन, मैले भने यस्तो भनेको
त्यो प्रतिशोध त हो नि, एउटा महिलालाई जबरजस्ती, त्यो त प्रतिशोध नै हो नि।
या ओके, ए त्यो पनि यस्तो थिएन के ऊ त्यसको लागि थियो, त्यो संवैधानिक निकायहरूमा त्यो गभर्मेन्टले निर्णय नै गर्न सकिरहेको थिएन, त्यसको लागि चाहिँ अब ठाउँ खाली गर्नुपर्ने थियो, आफ्नो इन्ट्रेस्टहरू थियो, म त्यतातिर गइनँ। मैले खालि के भनेको जस्तो यो रङ हो भन्ने कुरा लागिसके पछाडि म जहिले पनि त्यो विश्वास गर्छु, त्यो ब्रह्मले भन्ने भन्छ नि, यो रङ हो भन्ने लाग्यो, गर्नु हुँदैन, यो ठिक गर्दैन यसले। किनभने मैले डेमोक्रेसीलाई जहिले पनि कसरी बुझेको भने एउटा दुईवटा कुरा हुन्छ कि, एउटा हामी नेपालीमा वैधानिकता र वैधता भन्छौँ होइन, त्यो लिगालिटी र लेजिटिमेसीको कुरा हुन्छ। So if you have numbers and if you think you are following the rules होइन, largely, so it's legal. Legally तिमीले च्यालेन्ज गर्न मिलेन, राइट, किनकि भयो होइन, नम्बर्स भयो।
नम्बर्स प्लिज है।
तर त्यो गभर्मेन्टले गरेको कुरा सुरज एज अ सिटिजन के लाग्यो भने यो ठिक होइन भन्ने लाग्यो, एकजनालाई मात्र लागेन, धेरैलाई लाग्यो। सो लेजिटिमेसी चाहिँ केबाट आउँछ भने त्यो पिपलहरूले जेनरली त्यो कुराहरूलाई कसरी लिन्छ, एउटा हामी पपुलर सपोर्ट भन्छौँ नि होइन, it's not populism है। सो डेमोक्रेसीमा के हुन्छ भने गभर्मेन्टले चाहिँ त्यो डिसिजन्सहरू गर्दै गर्दाखेरि त्यो लार्जली पिपलले के भन्छ भने सोच्नुपर्छ कि पिपलसँग डराउनुपर्छ। बेसिकली म डराउँछु है, मलाई मिडिया देखेर पनि मिडिया डर भनेको के भनेदेखि म त्योसँग एन्सरेबल हुन्छु, त्यसले मलाई क्वेसन सोध्छ, मैले उसको एन्सर दिनुपर्छ भन्ने हुन्छ। तर त्यो बेलामा के भइदियो भने त्यतिखेर मैले देखेको किन त्यो ठाउँसम्म पुग्यो भने ढुङ्गाकै कुरा आउँथ्यो, किन त्यो ठाउँसम्म पुग्यो भनेदेखि हामीहरूले लडेको बेलामा पनि त्यतिखेर रेजिम भनौँ न होइन, त्यो पिपलले के भनिरहेछ भन्ने कुरा सुन्ने कुराबाट सबै बन्द गरेर बसेको अवस्था भयो। अहिले पनि त्यस्तै अवस्था भयो, सायद त्यस्तै कुराले लिएर जाने होला त्यो ठाउँमा।
त्यतिखेरको गगनलाई सर्टेन कुरा चित्त बुझाएको थिएन र त्यही भएर उसले त्यो कदम उठायो ढुङ्गा हान्ने कुरामा।
एउटा कुरा चाहिँ भन्नु मन छ है, एउटा अब मैले त्यसलाई टु जेनरलाइज मलाई गर्नु हुँदैन कि भन्ने लागेको होइन। एउटा सानो इभेन्ट सम्झिन्छु कि म गिरिजाप्रसाद कोइराला घरबाट निस्केँ, महाराजगञ्जतिर जाँदै थिएँ होइन।
कुन सालको कुरा हो?
जतिखेर इराकमा त्यो 12 जना मारेको थियो होइन, त्यतिखेर I think भर्खर भर्खर मोबाइल आएको थियो अनि मलाई फोन आयो, आन्दोलन भदौ 16 मैले आन्दोलन गरिरहेको थियौँ हामी त होइन सरकारको विरुद्ध।
यस, भदौ 16तिरको
ल आज आन्दोलन होला जस्तो छ, आन्दोलन चर्काउनु पऱ्यो भन्ने कुरा आयो, अथवा मुभमेन्ट त्यस्तै हुन्छ नि होइन। चाबेलसम्म आइपुगेँ, नारा लाउँदै आयो, बाटोमा टायरहरू बालिरहेको थियो, सरकारलाई गालीसाली गर्दै आयो। यसो
गाई जात्राको दिन घटना घटेको थियो अरे, I still remember.
जो चाबेलनिर आइपुगेको, चाबेलतिर आइपुग्दा मैले के देखेँ भने त्यो जसको घरमा म्यान पावर बसेको छ आन्दोलनकारी त त्यो घर जलाउन थाल्यो। अनि मलाई मेरो उसले दियो, मलाई यो it's wrong, यो मान्छेको घर किन जलाएको यो, त्यसको घरमा म्यान पावरको भाडामा राखेर चलाउन जाने हो। सो म्यान पावर पनि हामीले जलाउन पाउँछौँ, हामीले सडकमा बसेर सरकारको विरुद्ध पो नारा लाउन पायो, राइट?
भिडको बुद्धि हुँदैन भन्छ नि।
नै तर म यसो भन्छु कि मलाई त्यही भएर मलाई त्यो ढुङ्गाकै कुरा आउँदै गर्दाखेरि मैले त्यो दिन लास्टमा आइपुग्दै गर्दा यो जामे मस्जिद छ नि, जामे मस्जिद आइपुग्दै गर्दाखेरि त्यो त्यहाँसम्म पनि मान्छेको दिमागमा आक्रमण गर्ने कुरा आएको है। हाम्रो अमिक शेरचन भन्ने नेता हुनुहुन्छ होइन, त्यो बेलामा अमिक शेरचनलाई त्यो भिडमा चाहिँ एकजनाले उडेर लात्ताले हानेको मलाई याद छ।
हजुर,
र मैले मेरो त्यतिखेरको त्यो moral authority as a student leader प्रयोग गरेर मैले सयौँ मान्छेको घर बचाएको छु त्यो दिन, दर्जनौँ त्यो भ्यान्डलिजमको ठुलो कुरा बचाएको छु।
त्यो पत्रिकामा आएन, ढुङ्गा हानेको पत्रिकामा आयो।
यस, ऋतिक रोशन काण्ड पनि सेम।
एक्ज्याक्टली,
सो के चाहिँ मान्छु म फेरि भनेदेखि जस्तो त्यो ढुङ्गा हानेको भनेको त्यो कुन बेलामा थियो भने पुलिससँगको मुठभेडमा थियो होइन, राइट?
मुठभेडमा
त्यसलाई पनि म अहिले आएर फेरि जस्टिफाई राम्रो थियो भन्दिनँ होइन, त्यो गयो। तर के चाहिँ होइन भनेदेखि भने चाहिँ मैले त्यो दिन त आफ्नै बुद्धिले प्राइभेट प्रपर्टी जोगाएको हो नि, मैले आफ्नै बुद्धिले सरकारी भवन जोगाएको हो नि।
त्यो बुमऱ्याङ अगाडि छ नि, so life is a boomerang भन्छ नि।
जबकि
सो म के कुरामा भन्न खोजिरहेको भने गगन एउटा युवा पुस्ताको मलाई यो चित्त बुझाएको छैन, हामी योभन्दा बेटर हुन सक्छौँ र बनाउन दिइरहेको छैन भन्ने आक्रोशले त्यहाँ ढुङ्गा हानियो। जसलाई हान्यो जे हान्यो त्यतातिर नजाऊ। 30 years 25 years down the line फेरि नयाँ गगन त जन्मिरहेको रहेछ नि, जसलाई त। सो यो चित्त बुझाइ चाहिँ सधैँ जेनेरेसन बाई जेनेरेसन चित्त बुझाइ नहुने नै हो त।
मैले कस्तो कस्तो अवस्था देखाएको छु भने ला नेपाल अब सिभिल वारमा गयो कि होइन, त्यो कन्स्टिट्युसन बनाउने बेलामा कि हामी त अब अलमोस्ट त्यो हाम्रो आफ्नो बिचको यो आइडेन्टिटीको कुराहरूको म्यानेज गर्न नसक्दै गर्दा बर्बाद भयो कि मधेस आन्दोलनको बेलामा देखाएको छु होइन। हामी थुप्रै कुराहरू भोगेर आएर पोलिटिकली हामीले खतरा गरे यो बिचमा नेपालले एज अ देश, कुनै एकजना नेताले हामी सबै मिलेर है हामीले थुप्रै कुरा म्यानेज गरेर हामीले डेलिभरीको पाटोमा चौपट भयो। अब मैले यसो एउटा यङ हेर्छु कि मेरो छोरीहरू सबै जेन्जी भयो अहिले होइन।
I'll come to them.
So त्यो यसो हेर्छु त्यो एजको मान्छेले म उनीहरूलाई ए पहिला यस्तो थियो, यति दुःख गरेर आएको, त्यो बेलामा यस्तो यस्तो भएको थियो, अहिले त सबै कुरा सजिलो छ नि त, तिमीहरूलाई चित्त बुझाउनु पर्छ भनेर भन्ने कुरा गलत हो भन्छु म, मान्दिनँ त्यो। किनकि every generation has a right, अगाडिको हेर्छ नि त उसले होइन। र हामीले यो बेलामा चाहिँ त्यो डेलिभर गर्ने कुराको सन्दर्भमा चाहिँ जुन फेरि जुन जुन पेसमा हुनुपर्ने हो होइन, जुन क्वालिटीको हुनुपर्ने हो, यो कुरामा चाहिँ हामी चुक्यौँ अथवा जति गर्नु पनि गर्न सकेनौँ। I think
केमिस्ट्रीमा एउटा टर्मिनोलोजी छ, अलिकति रिलेट गरिदिउँ हाम्रो, let's get back to अलिकति कलेज लाइफ। स्टेट फङ्सन भन्ने। स्टेट फङ्सन भनेको चाहिँ के भने स्टेट डिपेन्डेन्ट पाथ इन्डिपेन्डेन्ट चिजलाई स्टेट फङ्सन भन्छ। अर्थात् आज म गगनको बङ्करमा आउनु थियो भने म बाइक चढेर आउँ, म मोटरमा आउँ, म हेलिकप्टरमा आउँ, म दायाँ बाटो लिउँ, बायाँ बाटो लिउँ, उडेर आउँ, बुडेर आउँ, doesn't matter. Coming to your bunker and seeing you and saying hello to a friend is more important. So त्यही कुरालाई पोलिटिक्समा गर्दाखेरि एउटा भोटरको रूपमा मलाई के मतलब भने भित्र के भइरहेछ, मेरो लागि त बाचा दिएर के भन्छ त्यसलाई, तपाईँहरूको पत्र निक्लिन्छ नि, घोषणापत्र, के भने आउँछ यो त्यो भने टाइम एन्ड अगेन फेल हुने पनि हुन्छ। एकचोटि ल 10वटा छ अरे, 4वटा मिट भयो, 6वटा भएन भन्दा पनि ल आशा पलायो भन्ने, त्यो लेख्नको लागि मात्र गर्दै हो, भन्नको लागि मात्र गर्दै हो। उदाहरणको लागि मैले आजकल देखिरहेको हुन्छु, पहिला पनि क्यारम बोर्डै खेल्ने, गाउँ गाउँमा गएर क्यारम बोर्ड खेल्थ्यो, अहिले पनि क्यारम बोर्डै खेल्छ। सो क्यारम बोर्ड चेन्ज भयो होला, क्यारम बोर्ड खेल्ने ती मानिसहरू चेन्ज भयो होला, तर गेम त त्यही खेलाइरहेछ नि हामीलाई। All that matters is I do not care about your path गगन, you have to understand. As a voter मलाई मतलब भनेको नियम भोलिपल्ट लागू भयो र यसले जुन भनेको थियो एटलिस्ट लक्षण देखायो भने। कतिचोटि चुनाव लड्नुभयो गगन, कतिचोटि चुनाव लडिसक्यो? जितेको कुरा गरौँ,
नो, चार तिनचोटि त फर्स्ट पास त पोस्टमै भयो होइन, एकचोटि अगाडि।
त्रिचन्द्रदेखि चुनावको कुरा गरौँ न, कति exactly?
ए त्यो अब काउन्टलेस भयो नि त्यो।
So do you think you're a successful politician भन्दाखेरि अब कारण मलाई मतलबै नभएर भोटरले भन्दै भन्दैन नि।
नो नो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो त्यो। अब के अरे, कुन पोइन्टमा होइन, जस्तो मलाई म 62-63को आन्दोलनको एउटा त्यसको फोर फ्रन्टमा काम गरेको मान्छे हो, राइट? 9 महिना हेल्थ मिनिस्टर भएको होइन। म के कुरा दाबीका साथ भन्न सक्छु भने लास्ट 20-25 इयर्समा कुनै पनि मिनिस्टरल टेन्योरमा नेपालमा भएका मिनिस्टर्सहरूमध्ये मिनिस्टर भएर सर्ट सर्ट टर्मभित्रमा त्यो 20औँ वर्ष लाखौँ सिटिजन्सहरूलाई एकैचोटि लामो समयसम्म त्यसलाई इम्प्याक्ट गर्ने काम गरेर आएको छु। त्यसैले म मेरो त्यो टेन्योरलाई, मेरो लामो पोलिटिकल जर्नीमा त्यसलाई म डिसमिस गरेर जेरो त किन बनाउँछु त? तर म के कुरालाई टोटली नै त्यो ओके होइन है, मैले यसो त्यो पनि भनेन, मैले तकमा पनि चाहेन।
एउटा तकमा छातीमा त्यो हो, अग्रिड अफकोर्स, एउटा तकमा त हो नि त्यो,
मेरो भनाइको कुरा खालि के भने, के कुरालाई एग्री गर्छु टोटली भने, खास गरिकन मलाई अरू भने जस्तो कन्स्टिट्युसन बनिसकेपछि अगाडिकोलाई मैले डिफ्रेन्टली हेर्छु। त्यो बेला हाम्रो लागि चाहिँ सबभन्दा ठुलो कुरा भनेकै कन्स्टिट्युसन बनाउने कुरा थियो, किन कन्स्टिट्युसन नबनाएको भए हामी सिभिल वारमा जान्थ्यौँ, अहिलेको जस्तो भन्दा धेरै फरक हुन्थ्यो। अहिले सबैलाई सजिलो लागेको छ, राइट? तर कन्स्टिट्युसन बनिसकेपछि हाम्रो 6 वर्ष भयो। त्यसपछि जुन डेलिभर गर्नुपर्ने कुरा थियो होइन, गर्ने कुराहरूको सन्दर्भमा मैले कुनै एक्जिक्युटिभ पोजिसन ल्याएको त होइन, सरकार मन्त्री केही त भएको त होइन, पार्लियामेन्टको मेम्बर भएँ, पार्लियामेन्ट मेम्बर भएर काम गरेँ। तर लार्जली म नेपाली कङ्ग्रेसको पार्टीको वर्कर त भएँ नि त, नेता त भएँ नि त। अनि यो बिचमा मेरो पार्टी पनि पटक पटक सरकारमा बस्यो होइन, हामीहरू भएका सबै बस्यो, फेरि कोही यहाँ कोही पनि छैन बस्न बाँकी भएको होइन। लार्जली यो 6 वर्षभित्रमा संविधान बन्ने बेलासम्म मैले बुझेको है, म एकदम धेरै ट्राभल गर्ने मान्छे, एकदम धेरै मान्छे भेट्ने मान्छे हो। सिटिजन्सहरूको कुरा कस्तो भएको थियो भने एक दिन कन्स्टिट्युसन बन्छ, it's taking more time, fine होइन। त्यो कन्स्टिट्युसन बनिसकेपछि अब चाहिँ गजब हुन्छ, खतरा हुन्छ, अब राम्रो हुन्छ भन्ने भएको थियो नि होइन। जुन कुरा हुन बन्द भयो त्यसपछि मान्छेको रिस बढ्दै गएको हो। यो 5-6 वर्ष चाहिँ हामी एकदम नराम्रोसँग असफल भएको हो, and I'm also part of it.
त्यति भनेर पुग्यो, that's it, that's it.
पुगेन।
मैले मेरो भोट खेर गयो भन्न मिल्छ कि गगन? You cannot से 5 वर्ष चाहिँ खेर गएको हो भने। 5 वर्षमा एउटा व्यक्तिको लागि 5 वर्ष, 5 वर्षलाई देशको लागि 5 वर्ष खेर जानु भनेको संसार कहाँ पुगिसक्यो, हामी कहाँ छौँ?
ए
त्यो ढुङ्गा हान्ने गगन र अहिले I'm sorry to use this word, ढुङ्गा खाने गगनले के बुझिरहेछ? अझ यसलाई स्पेसिफिक गरौँ। केही त्यही जुन एपिसोड अहिले मैले भर्खर देखाएँ त्यसको अगाडि अलिकति हामीले के कुरा गरेका थियौँ भने क्लासरुममा हरेकले प्लिज इन्ट्रोड्युस your father yeah mother के गर्नुहुन्छ भन्दाखेरि डक्टर इन्जिनियरको कुरा गर्दाखेरि पोलिटिसियन भन्दा I asked you and you said यदि मेरो छोरीले त्यहाँ गर्वसाथ भन्न सकेन भने मेरो पोलिटिकल करियरले पनि पूर्णता पाएन र I wasted my time and their time too भनेको थियो। अस्तिको जेनजी आन्दोलनपछि जब त्यो डिस्ट्रक्सन पर्सनली यहाँले भोग्यो गगनले, I'm so sorry for that, but then एउटा मात्रै थिएन, त्यो एउटा मास थियो होइन।
ए
सो छोरीलाई र श्रीमतीलाई र आमा बुवालाई केही जवाफदेही हुनुपर्छ जस्तो लाग्यो? What was your reaction?
यस्तो छ, मलाई त्यो इभेन्ट पछाडि
त्यो इभेन्टमै जाउँ पहिला।
होइन, त्यो इभेन्टमै ओके
जानकारी थियो अब next I could also be the target भन्ने त थियो नि?
थिएन,
सिचुएसन अलिकति रिकल गरौँ। जब घटना घट्यो, को को घरमा थियो, को को थिएन?
सबैजना घरमा।
Including you.
ए यस्तो थियो, बिहान बाहिर हो होला सुन्ने कुरा भइहाल्यो होइन। त्यसपछि एकछिन पछाडि घरमा यसो हुल हुज्जत हुनसक्छ भन्ने कुरा पनि आउने कुरा भइहाल्यो, आइरहेको थियो कुराहरू। तर मलाई के कुरा, मेरो घरमा किन आउने भन्ने थियो मेरो।
सबैलाई त्यो लागेको थियो।
नै
The most beautiful thing is मेरोमा किन आउँछ र मैले के गरेको छु र भन्ने थियो।
ए होला, अरूको कुरा अरूको कुरा होला, मेरो कुरा मेरो कुरा रहने भयो होइन। किनकि म त अघिल्लो दिन दुई दिन अब त्यो इभेन्टकै कुरा गरौँ न होइन, सोसियल मिडिया ब्यान गरेको, सोसियल मिडिया ब्यान गर्नु हुँदैन भनेर भित्र बाहिर इन एन्ड आउट लडेर बसेको होइन। अघिल्लो दिन गभर्मेन्टले गल्ती गरिसकेपछि प्राइम मिनिस्टरको रेजिग्नेसन मागेर रातिसम्म लडेर आएको। मलाई त के लागिरहेको छ भनेदेखि भने म आफै पनि यो लडाइँको पार्ट छु, I'm on the right side
मलाई त यिनीहरूले झन् प्रोटेक्ट गर्छ होला अरूबाट जस्तो लाग्यो।
ए नेचुरली। किनकि फेरि यस्तो पनि छ, मेरो घरमा त्यतिखेर, अब म त्यो कुरामा धेरै जान चाहन्न होइन यो बेलामा at this point of time, तर मेरो घरमा त्यतिखेर आउनेहरूमध्ये त मजाले मोर देन 90% त पोलिटिकल पार्टीको मान्छेहरू छ। इन्ट्रेस्टिङली यो चिनेको पोलिटिकल पार्टीको मान्छेहरू छ जुन नै त्यो मैले case by case, individual by individual जानु पऱ्यो।
खोला बगिरहेको छ, अलिकति हात धोइदिउँ म पनि भनेर।
त्यो पोलिटिकल पार्टीको मान्छेले मलाई आएर रिस देखाउनु पनि एउटा कारण पनि छैन, राइट?
ओके, त्यो घटनालाई त्यतिमै सीमित गरेर let's talk about अब चाहिँ बाउ र कसैको छोराले आफ्नो यति ब्युटिफुल मेमोरी भएको त्यो घर त्यसरी हुँदाखेरि यहाँले कारक तत्त्व त यहीँ थियो नि त्यो घरको लागि।
है ए हो,
Let me be blunt, त्यो न अन्जनाको लागि थियो, न छोरीहरूको लागि थियो, न बुवा र मुवाको लागि थियो। त्यो किन थियो भने त्यो गगन थापाको घर हो भनेर आएको थियो। को आएको थियो, के आएको थियो, त्यो we all know it, let's not go with that. Then you were answerable to your family first नि।
मैले भन्नै परेन, मेरो फ्यामिलीको मेम्बर्सहरूले मलाई भने उल्टो स्ट्रङली मसँग उभियो। मेरो छोरीले मलाई के भन्नु थाहा छ, बाबा तिमीलाई किन यस्तो गरेको होइन? किनभने उसले त मलाई दिन रात त्यो घरभित्र देखिरहेको छ नि त नजिक यति एउटा
ड्युरिङ एट्याक एउटा पोस्ट पनि आएको थियो क्यारे छोरीको, होइन?
उसले त्यही घरभित्र उसले, किनभने मलाई त्यो कुराले आनन्द पनि लाग्यो होइन मेरो, किनभने उसले त मलाई नजिकबाट देखिरहेको थियो है। मलाई डेफिनेटली मलाई के लागेको छ भने त्यो मेरो आमाले मेरो बुवाले सृजना गरेको, पछिल्लो समय अन्जनाले पनि त्यहाँभित्र गएर जोडेको एउटा सामान्य परिवारको मान्छेले जस्तो सृजना गर्छ नि एउटा, त्यो 30औँ वर्षदेखिको एक एक इँटा थप्दै थप्दै गरेको सानो ठाउँ न हो त्यो है, जहाँ म बस्छु होइन सबै मेरो फ्यामिली मेम्बर्ससँग, कसैको पनि अधिकार छैन नि त्यो। तर मलाई मेरो आमाले सिरियसली भोलिपल्ट पर्सिपल्ट हामी अलिकति पछि भेट्दै गर्दा पछि हामी कुरा गर्दा के भने त्यत्रो मान्छेको केटाहरूको केटीहरूको लाइफ गयो
76 plus.
है। मेरो आमाले के त्यो भनेको, अरे बाबा हाम्रो त के पनि लस होइन नि त, यो त्यत्रो मान्छेहरू कति ठुलो लस छ। सो हामी त फेरि आइहाल्छौँ नि त्यो। अब हामी अहिले हाम्रो त्यो घर कहिले बन्छ हामीलाई थाहा छैन होइन, किनकि त्यो पुरै अहिले म बुढानीलकण्ठमा एउटा रेन्टमा बस्छु होइन।
Where you stay अहिले? रेन्ट? सबैजना सब परिवार।
त्यसैले तर यसो छ नि, अब त्यहाँ गएपछि त्यही घर भयो, अब सबैजना सँगै छौँ होइन, एकअर्काको कुरा बुझ्छौँ। मेरो कसैले पनि मलाई ब्लेम गरेको पनि छैन मलाई। तर लार्जली के छ मलाई, जस्तो मैले त्यो इभेन्ट पछाडि पनि के सोचेँ भने यसलाई मैले कसरी हेर्ने त, स्पेसिफिक मेरो घरमा यस्तो भयो भनेर हेर्ने कि त्योभन्दा बाहिर निस्केर लार्जर कुरा हेर्ने त, सोसाइटीमा यस्तो किन भइरहेछ
एज अ सिटिजन त पहिला त्यो मात्रै हेर्ने हो नि, मेरो घर के हो भने।
होइन।
अब मेबी पोलिटिसियन, मलाई कसैले सोध्यो भने चाहिँ सिन्स I'm not, म चाहिँ होइन मेरो घर हेर्छु, म त्यतातिर मात्रै।
यस मैले यस्तो भयो या हो, मलाई मेरो फ्यामिलीले त्यति स्पेस पनि दियो सबैले, कि मलाई लार्जर कुरा हेर्ने स्पेस पनि दियो होइन। त्यो पर्सपेक्टिभ मैले राख्नु पनि पर्थ्यो। मैले हेरेँ वरिपरि त्यत्रो मान्छेको लस भएको छ। म त्यो भ्यान्डलिजम जुन भयो त्यसको दुईवटा पार्ट हेर्छु। एउटा अघिल्लो दिनको घटनाको कारणले गर्दा आएको एकदम स्वाभाविक उत्तेजना है, एउटा थियो। एउटा मैले त्यो अगाडिको भाद्रको कुरा गरेँ होइन, त्यो बेला त्यो अगाडिको हामीले इराकको बेलाको मैले ऋतिक रोशन काण्ड पनि देखेँ, सबै हेरेँ नि त मैले यो। त्यो दिन मेरो घरमा वा सिंहदरबार वा सबै ठाउँमा मैले हेरेँ नि त को कसको संलग्नता छ।
मेरो पार्टी अफिस जलाउन आउने मान्छे कुन राजनीतिक पार्टीको, कुन विद्यार्थी सङ्गठनको को हो भन्ने कुरा हामी चिन्छौँ नि त, कसले फर्स्ट आयो, को गर्यो भनेर। रमाइलो कुरा होइन त, उसको पनि पार्टी अफिस जलिरहेको छ कि फेरि। सो यसको दुईवटा पार्ट छ त्यसको, एउटा भ्यान्डलिजमको कुरा भयो होइन, एउटा भयो, त्यसमा पनि म अब धेरै ड्वेल गर्दिनँ कि अब।
ओके, त्रिचन्द्रतिर अलिकति फर्क्यौँ। त्रिचन्द्र र अस्ति भर्खर विशेष महाधिवेशन जुन भ्रिकुटी मण्डपमा भयो, स्ट्रेट लाइन हेर्दा त not even a single एउटा 1 किलोमिटर पनि छैन। अलमोस्ट 30 इयर्स त भयो गगनको इन एन्ड आउट पोलिटिक्समा भयो।
भयो भयो।
सो जो नेतालाई 1 किलोमिटरको दूरी पार गर्न 30 वर्ष लाग्यो, अब म भन्छु भ्रिकुटी मण्डपबाट सिंहदरबार त 1 किलोमिटर पनि छैन होला। पछाडिको बाटो डेड स्ट्रेट निकालेर एउटा पुल क्रस गर्न साथ त गेट त छिरिन्छ। कुन मन्त्रालय कहाँ त्यतातिर नजाउँ होइन, गेटको प्रवेश कुरा गर्दाखेरि चाहिँ not even 1 kilometer.
Okay, it's very interesting.
So 1 kilometer 30 वर्ष दूरी गर्ने मसँग चाहिँ अब भ्रिकुटी मण्डपबाट सिंहदरबार गगन गएर हाम्रो लागि के हुन्छ भनेर कुर्ने मसँग चाहिँ त्यो टाइम छैन जस्तो लाग्छ।
मसँग पनि छैन।
So what took you 30 years for 1 kilometer? Is it thanks to Gen Z? दुईवटा सिचुएसन राखिदिन्छु। What if जेनजीको त्यो आक्रोश र त्यो चेन्ज इन 72 आवर्स नभइदिए भए आज म नेपाली कङ्ग्रेसको महामन्त्रीसँग मात्र गफ गरेर आउँथेँ, सभापतिसँग होइन।
ए
अग्रिड?
एग्रिड। यस्तो थियो, एक वर्षपछि पार्टीको कन्भेन्सनबाट नेपाली कङ्ग्रेसको प्रेसिडेन्ट म बन्थेँ।
म अहिलेको कुरा।
नै म भन्दैछु होइन, तर म प्रेसिडेन्ट बन्ने नबन्ने भन्ने कुरालाई भने त्यो सेकेन्डरी कुरा थियो। त्यो जेनजीको मुभमेन्ट भइसके पछाडि मलाई मेरो त्यो ड्युटीको कल के भएको हो भने, मैले अब एक वर्षपछि पार्टीको कन्भेन्सन हुन्छ रेगुलर जुन छ नि यो, त्यो मैले कुर्नै मिल्दैन। त्यो भनेको यो मुभमेन्टकोलाई अपमान गर्नु हो। यसले यत्रो चेन्जलाई कल गरेको छ होइन, पार्लियामेन्ट भत्काइदियो।
सो घरभित्रबाट सुरु गरौँ परिवर्तन हो।
किन यस्तो भयो, यसलाई ब्लन्टली भन्दै गर्दाखेरि पोलिटिकल पार्टिजहरू गभर्मेन्ट जसरी फङ्सन गरिरहेको छ, फर that matter म सबै भन्छु है फेरि होइन, गरिरहेको छ, यो जेनेरेसनले त्यसलाई पटक्कै चित्त बुझाएन। त्यहाँ त्यो एफिसियन्सी पनि भएन, इन्टिग्रिटी पनि भएन, लट अफ थिङ्स होइन। हामीले त्यसलाई हेर्ने दुईवटा अप्रोच भयो। एउटा डिनायलको अप्रोच के भयो भने त्यो हुँदै होइन, त्यो कन्सपिरेसी हो, राइट, सबै त्यो एक्सटर्नल फोर्सेसले गराएको हो। एउटा चाहिँ म त्यसलाई डिभिडेन्ड खाने अप्रोच भन्छु। ओहो यसो हेरेर ल केटाहरू आएको छ होइन, सब रिसाएको छ, यही बेलामा यिनीहरूलाई मजाले अझै पम्प गरेर अझै उचाल्यो भने यसबाट मैले डिभिडेन्ड पाउँछु भन्ने भयो। मैले एज अ नेपाली कङ्ग्रेसको वर्कर मैले आफूलाई के सोचेको भने होइन, यो दुइटै बाटो लिनु हुँदैन, यहाँनिर अडिनुपर्छ, एक्सेप्ट गर्नुपर्छ। पहिला के एक्सेप्ट गर्नुपर्छ भनेदेखि भने गल्तीहरू भएको छ, कमजोरीहरू भएको छ, हामी तिमीहरू युथहरू जो बाहिर सडकमा छौ, हामी पनि अहिले जुन कुरा भन्यो होइन, म तिम्रो कुरा सुन्छु, म तिम्रो कुरा बुझ्ने कोसिस गर्छु होइन, म आफूलाई पनि बदल्ने कोसिस गर्छु र तिमीले भनेको कुरालाई म लड्छु। अब सो मैले I took that line, मैले पार्टीभित्र गएर लडेँ। लड्दै गर्दाखेरि म इन्ट्रेस्टिङ, म बिहान महामन्त्री थिएँ होइन, सुरजले सभापतिको भन्यो के त त्यो दिन फेरि सबै कुरा मेरो पक्षमा नभएको भए सुरजले अहिले चाहिँ नेपाली कङ्ग्रेसबाट 5 वर्षलाई निकालिएको हो, आफ्नो पुरानो साथीसँग गफ गरेर पनि हुनसक्थ्यो होला नि त,
साधारण सदस्य पनि नरहने गरी।
नरहने गरी निकालिदिएको म त बिहान महामन्त्री होइन, but I took that risk, I had to, किनकि त्यो अरू कुरा होइन है, ट्रस्ट मी है, त्यो मुभमेन्टप्रतिको त्यसलाई जस्टिस गर्नुपर्छ, यसको सम्मान गर्नुपर्छ।
So coming back to Trichandra to Bhrikuti मण्डपको 1 किलोमिटरको दूरी 30 वर्षमा, त्यसमा कुरा गरौँ। What took you so long?
पार्टीको लिडरसिप यसरी जाम भएर बस्नु हुँदैन, यो फेरिनुपर्छ होइन, नभए पार्टीहरू खत्तम हुन्छ, डेमोक्रेसी नै खत्तम हुन्छ भनेर चेन्ज गर्नुपर्छ भनेर एउटा रिस्क उठाएँ अलि अगाडि नै। त्यसले मैले त्यो एउटा यस्तो स्थिति आयो जतिखेर मैले आफ्नो फादर इन लसँग समेत इलेक्सन लड्नु पऱ्यो
हार्नु पनि त भयो
त होइन। किन गरेको त्यो? त्यो मैले उहाँप्रतिको रेस्पेक्ट कम भएर होइन, not at all
आइडियोलोजीको।
होइन। यस्तो भयो अघि जुन सुरजले भनेको कि त्यो हामीहरू सामान्य त्यो रेगुलर डेमोक्रेसीमा यस्तो हुँदैन कि एउटै पार्टीभित्र यति धेरै मान्छे यसरी जमेर बस्ने कुरा हुँदैन। चेन्ज गर्नुपर्छ भने धक्का दियो, गए। मेरो पार्ट अफ स्टोरीको कुरा गरेँ मैले। सेकेन्ड टाइम लडेँ, पार्टीको जेनरल सेक्रेटरी भएँ, होइन? पार्टीको प्रेसिडेन्ट लडेको पनि हुन्थ्यो, तर पार्टीको प्रेसिडेन्ट लडेको भए के हुन्थ्यो, फेरि पार्टीको प्रेसिडेन्ट लड्थेँ, म हार्थेँ, होइन है?
थाहा थियो।
त्यो कारण छ कि त्यसको, मैले भनेको त्यसो जुन यसपालिको कन्भेन्सनबाट हामीले चेन्ज गर्ने कोसिस गरेका छौँ, हामीले कहिले पनि त्यस्तो कुरा गरेनौँ कि हामीले we always special convention
यो convention थियो कि special crisis management convention थियो?
यस, त्यो पनि हो, होइन? तर मैले खालि के भने नेपालमा हाम्रो एउटा इस्यु छ, मैले खालि भनेको हामीले कहिले पनि हामीले we always talk about सिम्टम्सहरू कि, होइन? त्यसो कजमा के छ भन्ने कुरातिर I'm not blaming media, but it's happening है अल the time. नेपालमा किन यस्तो होला त? ल, नेपालमा बाहिर चाहिँ पपुल्यारिटी गुमाएको अथवा जेनरली पिपलले यो लिडर चाहिँ अब मेरो लिडर नभइदिए हुन्थ्यो भनेर भनेको मान्छे, for that matter anyone, किन पार्टीभित्र चाहिँ त्यस्तो खतरा बलियो हुन्छ त? किनभने यसको कारण छ, किनभने त्यो पार्टीको स्ट्रक्चर यस्तो बनाएको छ जहाँ पार्टीको मेम्बर्समाथि कन्ट्रोल भयो भने you don't need to worry about what any citizen like Suraj, होइन, has to say.
बाहिरी तर्फ
You just need to worry about what your people, the people you chose, right, within your party. अनि त्यस्तो स्ट्रक्चरभित्र लड्दा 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 लड्दाखेरि अब सुरजले भनेको चाहिँ किन लाग्यो भन्दाखेरि नलडेर होइन, सरेन्डर गरेर होइन, नसकेको, हान्या छ, हान्या छ, राइट?
अग्री हो, यही सुन्नु हो, नसकेको त हो नि।
हो, यसपालि सकेको
कति ठाउँमा त्यो त रिजल्टले भनिरहेछ।
क्या
सो कति ठाउँमा भन्यो मैले नसके हो भनेर, मैले कोसिस त गरेँ हो तर सकिरहेको छुइनँ भनेर कति
है। नसकेको कुरालाई भन्ने के हो त? किन म त्यसो लजाउनु पर्ने कुरा केही पनि छैन।
you appear in exam, you either fail or pass. खेलमा जाँदाखेरि कि हारिन्छ जितिन्छ, खेल्न सक्नु पर्यो।
Fair enough. यस्तो भयो के अरे, यस्तो भयो त्यो के अरे, मैले एक्जाम पास हुनलाई मैले एटेम्प्ट गरेँ, मैले सकिनँ भन्ने कुरालाई मैले एटेम्प्टै गरिनँ, I surrendered, होइन, I just gave up है। I tried my best, I didn't give up है, I didn't succumb, I kept on trying.
एउटा विद्यार्थी सर्वोत्कृष्ट हो भन्ने मापन गर्ने चिज परीक्षा मात्रै हो नि। मैले विद्यार्थीको कुरा गरेँ होइन, यो विद्यार्थी कतिको राम्रो हो, असल हो, असल पनि नजाउँ, अझ राम्रो हो या पढ्ने हो या नपढ्ने हो भन्नेको मापन गर्ने एउटै चिज हो पृथ्वीमा, परीक्षा। अब यहाँ चाहिँ के देखिन्छ भने म संसारको सर्वोत्कृष्ट विद्यार्थी त हुँ, तर म परीक्षा चाहिँ दिन्न, स्वघोषित। You get my point? यो हाबी हो नेपाली पोलिटिक्समा।
मेरो त मलाई चाहिँ यसलाई अघिको कुरामा फर्किन्छु म फेरि, होइन। म चाहिँ I'm more about institutions, right? I have a book here है, यो why nations fail, नेपालको पनि कन्टेक्स्ट यसमा चर्चा गरेको छ, होइन? यिनीहरू पछि नोबल प्राइज पनि पायो। यसले खास गरी के कुरा गर्छ भने हामीहरू जस्तो देशहरूमा चाहिँ इन्स्टिट्युसन म्याटर्स, राइट? मेरो लागि चाहिँ पोलिटिकल पार्टी भनेको एउटा इन्स्टिट्युसन हो। जस्तो अहिले मेरो यसपालि हामीले के गर्यो, एउटा सानो इक्जाम्पल दिन्छु। नेपाली कङ्ग्रेस जस्तो पार्टीमा अब कुनै पनि प्रेसिडेन्ट दुई पटकभन्दा बढी बन्न नपाउने हो, र कङ्ग्रेसबाट प्रेसिडेन्ट भएको मान्छे अथवा कङ्ग्रेसको कुनै पनि मान्छे दुई पटकभन्दा प्राइम मिनिस्टर बन्न नपाउने, सक्यो, राइट हो। अब एकछिनलाई मानौँ ल, अब म नेपाली कङ्ग्रेस पार्टीभित्र म एकदम पावर लिँदै गएँ, लिँदै गएँ, लिँदै गएँ, होइन? अघि छोरीको इक्जाम्पल दिएको थिएँ नि सुरु, होइन? फर स्योर के हुँदैन अब भने योभन्दा अगाडिको लिडर्सहरू जस्तो म 20 वर्ष 25 वर्ष पावरमा रहने कुरा हुँदै हुँदैन। केले रोक्दै मैले?
दुई कार्यकाल,
नियम बनाएर रोक्दै, राइट? त्यसले बिस्तारै के हुन्छ अब त्यो एउटा पोलिटिकल कल्चर बन्दै जान्छ, इन्स्टिट्युसन बन्दै जान्छ। त्यो इन्स्टिट्युसनहरू, it's same about court, it's same about अख्तियार, it's same about university, it's same about your media. हाम्रो इन्स्टिट्युसन्सहरू बनाउने कुराहरू हुन्छ नि, जुन कुराहरू हामी कहाँ के हो थाहा छ? हामी कहाँ इन्स्टिट्युसन बनाउनुतिर हामी कहिले पनि काम गर्दैनौँ। बिस्तारै बिस्तारै सोसाइटी पनि के लाग्न थाल्यो भने हामी सबैलाई चमत्कारिक मान्छे चाहिएको छ,
आब्राका डाब्रा।
आब्राका डाब्रा चाहिएको छ है। अनि मैले यो लास्ट 10, 12, 15 वर्षमा सोसियल पोलिटिकल डिस्कोर्समा पार्टीको बारेमा कतिचोटि यो लेख्छु, बोल्छु, भन्छु, होइन?
हाम्रो पार्टीको मेम्बरसिपको स्ट्रक्चर यस्तो हुने बेलासम्म पार्टीबाट आउने नेता यस्तै हो, म पनि यस्तै हुन्छु भोलि, नयाँ आउने पार्टी पनि त्यस्तै हो। अहिले नयाँ आउने पार्टीको बारेमा म खास जस्ट कुनै पोलिटिकल कुरा गरेँ होइन, एक लाइन मात्र भन्छु होइन। किन यत्रो धेरै मान्छेले यत्रो टिकटमा चाहिँ फलानु नेताले फलानु आफ्नो मान्छेलाई उम्मेदवारी दियो, त्यस्तै हुन्छ त्यो। किनकि त्यो नयाँ भन्ने पुरानो भन्ने सबै नयाँ पुरानो हुन्छ, पुरानो ए त होइन। त्यो किनभने हामीले त्यो प्रिसाइज कानुनहरू बनाएन, त्यसको एउटा पोलिटिकल कल्चर बनाउने कुरा गरेन भने इन्स्टिट्युसन त खत्तम हुन्छ, जान्छ। सो म चाहिँ I am more for यो फेयर इन्स्टिट्युसन्स, गुड प्र्याक्टिसेस। मैले त्यहाँ कति योगदान पुर्याउन सक्छु त्यहाँबाट बसेर हेर्छु होइन। म यो आब्रा कि डाब्रावाला कुरा विश्वास गर्दिनँ धेरै।
महामन्त्री सभापति भयो, 84को चुनाव 82मा सर्यो। जिन्दगी सिंहदरबारमा दाउरा सुरा लाएर गएर चाहिँ त्यो पद लिन्छु भन्ने मान्छेहरू जसले कल्पना पनि गरेका थिएन होला, उहाँहरूले त्यो भूमिका निभाउनु भयो।
दौडेर आयो।
अल्टिमेटली गएर कारक तत्त्व चाहिँ त्यो आन्दोलन थियो।
या
ती आन्दोलनका व्यक्तिहरू अझ पनि ओझेलमा छन्। इनफ्याक्ट खै उहाँहरू खोइ, जेनजी खोइ। सो म एउटा भोटरलाई इमेजिन, म गगनको भोटर हुँ र मेरो पहिलो प्रश्नलाई यहाँ के हुन्छ भने 84को चुनाव 82मा गर्नलाई यत्रो ताण्डव नृत्य त भएको थिएन होला नि एक, र भयो रे,
भेरी ट्रु, एकदम Good question,
गरेकै होइन नि। Now Gen Z, actual Gen Z नभइकन जेनजीलाई सपोर्ट गरेका, साथ दिएका pre, during and post Gen Z मुभमेन्टमा ती तत्त्वहरू suddenly hero, Nayak and out of nowhere देखा पर्दाखेरि चाहिँ I feel very sorry for actual जेनजीहरू। Do you agree?
completely. Prime Minister कार्कीले के समय अगाडि बोलाउनु अलि अगाडि यो सबै पार्टीहरूलाई, अनि त्यो बेलामा एउटा सोफाको लहरमा जेनजीको रिप्रेजेन्टेटिभहरू बस्नु भएको थियो क्या। I remember Raksha bomb, उपार्जन, रिजन, यस्तो थुप्रै साथीहरू हुनुहुन्थ्यो। त्यो मध्येको केही त अहिले अब पार्टीहरू जोइन गरेर चुनावहरू लड्दै हुनुहुन्छ, त्यो होइन, त्यो उहाँहरूको पोलिटिकल एसपिरेसन कुरा हो।
इतिहास रच्दै हुनुहुन्छ।
तर मैले त्यो दिन के भनेको थिएँ भने म तपाईँहरूको यो रोमा हामीहरूको पालामा जतिखेर हामीहरू तपाईँहरूको एजको थियौँ, मुभमेन्ट गर्दै थियौँ, त्यो बेला मैले दुईवटा नाम ल्याएको थिएँ कि Devendra Raj Pandey, doctor Devendra Raj Pandey, if you remember, अनि अर्को कृष्ण पहाडी, मैले त्यो, अनि खगेन्द्र सङ्ग्रौला अर्को एकजना, मैले उहाँहरूलाई खोज्दैछु। त्यो भने कस्तो मान्छे खोज्दैछु भनेको भने त्यो रियल सिटिजन मुभमेन्टको मान्छेहरू।
गगनले कोही देखेन त्यो काउचमा, देखेन।
मैले होइन, मैले थियो, मैले भनेको तपाईँहरू त्यस्तो बनेर आइदिनुहोस् भन्ने मेरो एक्सपेक्टेसन छ। किन मैले कारण पनि भनेँ होइन, थियो, अहिले पनि छ, त्यसमा कस्तो अहिले पनि हुनुहुन्छ त्यो उहाँहरू कति।
लक्षण त देखिन्छ नि, कुराकानी जुन तरिकाले आफूले आफूलाई प्रेजेन्ट गरेको।
मैले उनीहरूलाई के भनेर खास कुन अर्थमा भने ठ्याक्कै यो कुरा थियो कि सुरजले भने जस्तो इलेक्सन त हुने भयो, so everyone is talking about election, but त्यो इलेक्सनपछि के हो, नयाँ प्राइम मिनिस्टर आउँछ होइन, तर 84 इलेक्सन 82मा आयो, सो के गर्ने हो त? मैले भने यति थियो कि यस एउटा मात्र काम गरौँ, जुन कुरा मैले एकदम धेरै ट्राई गरेँ होइन, के भने जति पार्टी इलेक्सनमा जाँदैछ उनीहरूको बिचमा इलेक्सनभन्दा पहिला एउटा एग्रिमेन्ट गरौँ रिटर्न, यो इलेक्सनबाट जो जितेर आयो भने पनि यो 10वटा काम हामीहरू गर्छौँ, जुन कुरा जस्तो करप्सनसँग जोडेर आयो
प्रपोज कसले गरेको गगनले?
होइन, मैले त रिटर्न पनि गरेँ होइन, करप्सनको कुरा गर्छौँ एकछिनलाई। हाम्रो करप्सन कन्ट्रोल गर्नलाई हामीले बनाएको के छ, हाइएस्ट अथोरिटी भनेको अख्तियार भन्छौँ हामी होइन, त्यो प्रायः कन्स्टिट्युसन कसैको पनि हुँदैन, त्यति पावरफुल छ कि त्यो। तर त्यो पङ्गु बनाएको छ हामीले, किन बनाएको छौँ? हाम्रो त्यसको अपोइन्टमेन्ट गर्ने जुन कन्स्टिट्युसनमा बडी बनाएको छ नि, त्यो यस्तो पोलिटिकल छ। अब त्यहाँ को बस्छ थाहा छ? अब नेक्स्ट इयर सकिन्छ, राइट?
तर एउटा सिंह बस्दाखेरि सिंहलाई लखट्याहरू त सबैले हो नि। लोकमान सिंह कार्की सिंहै थियो नि, गरेकै थियो नि।
That is different story. त्यसमा गरेको थियो थिएन भन्ने कुराको बारेमा फेरि डिप जानुपर्ने हुन्छ होइन, म त्यता गइनँ होइन,
होइन, लक्षण त देखाइरहेको थियो त, किनकि सबजनाको फाइल त खुल्न लाग्थ्यो। त्यही भएर रातारात सदन बसेर असंवैधानिक भन्ने ट्याग लगाएर अदालतमा कालो मुसो पनि भयो।
that is a different story, किनकि त्यसको दुईवटा साइड छ। म त्यसमा अहिलेको कुरामा आउँछु होइन।
No, it's the same गगन, किनभने
नो नो नो,
पङ्गु बनाउनलाई सिंहलाई निकाल्नुपर्छ नि त।
त्यसो होइन, त्यो मेरो फेरि म फेरि यसमा आउँछु। म I'm not talking about पात्र, I'm not talking about individual again.
exact, इन्स्टिट्युसनलाई strong बनाउनु
होइन, इन्स्टिट्युसन स्ट्रङ बनाउनलाई अब स्टोरी कसरी लिङ्क हुन्छ भने त्यसको अपोइन्टमेन्ट कसले गर्छ? अपोइन्टमेन्ट गर्ने कन्स्टिट्युसनमा एउटा बडी बनाएको छ। त्यो बडीमा को छ त? प्राइम मिनिस्टर, अपोजिसनको लिडर, चिफ जस्टिस, राष्ट्रिय सभाको अध्यक्ष। अब के गर्नु थाल्यो? अब बिस्तारै बिस्तारै सबै मिलेर भाग लगायो। तिमी इलेक्सन कमिसन लिऊ, म अख्तियार लिन्छु, तिमी यो लिऊ, तिमी यो लिऊ,
जति आयोग छ त्यो आयोगका प्रमुख आयुक्तहरू चाहिँ आफ्नै मान्छेहरू।
होइन, अथवा मेम्बर्सहरू लगाए सक्यो। त्यो जस्ताको तस्तै राखेर
When did it started? यो कहिले सुरु भयो यो ट्रेन्ड?
यो 47 सालको संविधानबाट सुरु भइहाल्यो नि।
अनि त्यतिखेरदेखि अहिलेसम्म कुन कुन पार्टीहरू चाहिँ टाइम एन्ड अगेन,
सबै पार्टी भयो, कुन नेपालमा भयो कुनै पार्टी बाँकी नै छैन, सबै पार्टी।
इन्क्लुडिङ यो पार्टी, अग्रिड,
या मैले यस फेरि आयो, फेरि यसमा आउँछ है सुरज। अब हामी चाहिँ कहाँनिर नगइहाल्यौँ भने मेरो पार्टी, म त्यो कोही पनि हामी चोखो छैन, त्यसमा म गइहालेँ होइन। अहिले भने जस्तो त्यो न पार्टीको बारेमा कुरा भयो। अब यसरी आएँ म, अब तिम्रो पार्टी थियो त्यस कारणले गर्दाखेरि झोर नियुक्ति भयो, अब अर्को राम्रो पार्टी आउँछ ठिक नियुक्ति हुन्छ भन्नेतिर गयो भने हाम्रो ध्यान कहाँ जान्छ भन्दा ए पार्टी पो झोर भएर रहेछ भने नेता झोर भएर भनेर जान्छ। मेरो त्यता जान्न, मेरो कहाँ जान्छ भने यस्तो खालको बडी बनाएर अपोइन्टमेन्ट गर्ने कुरै आफैमा यो फल्टी रहेछ होइन, यो तरिकाले हामीलाई राम्रो प्रडक्ट नदिने रहेछ।
and it took you 30 years to realize यो कुरा।
No no no, it didn't take 30 years. यो त अस्ति भर्खर कन्स्टिट्युसनको व्यवस्था भयो। म त it's not that होइन, अहिलेको यसपालिको मुभमेन्टले हामीहरूबाट जे कुराको एक्सपेक्टेसन गर्यो
अहिले नयाँहरूको सबभन्दा खतरा त्यो कार्ड भनेको चाहिँ 2047 साल यताको सबै सार्वजनिक पद लिएका व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ त भनेर भन्न सबैले भन्छ, गरौँ भनेर कोहीले गर्दैनन्।
न,
यही कुरा त आयो नि। त्यो गर्दा भए त आजसम्म सबै कुरा को को करप्ट रहेछ, को चाहिँ नन करप्ट रहेछ भन्ने थाहा भइहाल्थ्यो, न जेनजी चाहिन्थ्यो होला।
फेरि मेरो म त फेरि त्यसमै आउँछु है, फेरि कमिङ ब्याक टु एउटा आएको आइ जस्तो हुन्छ होइन, किनकि म चाहिँ इन्स्टिट्युसन्सहरू बनाउने कुरा विश्वास गर्ने भएकोले त्यो ठाउँहरू ठिक बनायो भने अब जोसुकै प्राइम मिनिस्टर आयो भने पनि अपोइन्टमेन्ट ठिक भयो, हाम्रो संस्थाले काम गर्छ, राइट होइन त, यसरी जाने भयो। मैले अस्ति त्यो अहिले हामी त उसको कुरा गरिरहेको थियौँ होइन, चुनाव होइन, मैले त्यो यङ साथीहरूलाई के भनिरहेको भने तपाईँले अलिकति पहल कदमी गरेर हामीहरू पार्टी त चुनाव जित्नु छ हामीलाई त, अब यो पार्टीलाई एउटा ठाउँमा लिएर आएर हाम्रो बिचमा एग्रिमेन्ट गराउनु भयो, जोसुकै पार्टी जितेर आयो भने पनि हामी कन्स्टिट्युसन एमेन्ड गर्छौँ, यस्तो खालको अपोइन्टमेन्ट गर्ने व्यवस्था चेन्ज गर्छौँ, यस्तो गर्छौँ, जुन गऱ्यो भने फाइनली आउटकम यस्तो आउँछ, राइट। अनफोर्चुनेटली त्यो हुन सकेन है, किन हामी सबैलाई चुनाव लाग्यो।
लाग्यो कि लगाइयो चुनावतिर गरिसकेपछि जेनजी ओजेलमा।
त्यही यस्तो भयो, त्यो त सबैलाई सबभन्दा बढी चुनाव त
उदाहरणको लागि नम्बर 1 फ्यामिली नेपालको रोयल फ्यामिलीको रोयल म्यासेकर हुँदाखेरि कति दिनमा आयोगले प्रतिवेदन बुझाएको थियो? 13 दिन पनि बितेको थिएन नि,
सायद मलाई एक्ज्याक्टली याद छ नि त, एकदम छिटो।
करेक्ट? यो जेनजी आन्दोलनको आयोगले, अब म सिचुएसनलाई हेरिरहेको छु कि चुनावभन्दा एक दिन अगाडि या 2 दिन अगाडि त्यो रिजल्ट आउनु भनेको त्यसले चुनावलाई असर गर्नु हो कि होइन?
भेरी राइट, जे
You're giving space there, correct?
त्यो हो, अथवा इभन चुनाव पछि आउँदै गर्दाखेरि पनि
सो भनेपछि जे म हिरो ठानिरहेको थिएँ त्यो आयोगले भिलेन ठानिदिएपछि मैले भोट त हालिदिइसकेँ। सो म 5 वर्षलाई भिलेनलाई हिरोको रूपमा त स्वीकार्नु पर्यो।
यस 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 चुनाव भेरी राइट, कस्तो राम्रो कुरा गरेर ल चुनाव यहाँ
एक अर्को कुरा फेरि, no I'll complete point by point. अर्को कुरा, पार्लियामेन्ट रिइन्स्टेट हुँदा अदालतमा छ, के ग्यारेन्टी छ पार्लियामेन्ट रिइन्स्टेट हुँदैन भनेर? अदालतले हुनुपर्छ मानिदियो भने अब के हुन्छ? सो यो अन्यतामा, and then we're thinking of World Cup. Election त वर्ल्ड कप हो नि, वर्ल्ड कप 4 इयर्समा आउँछ, हाम्रो त अझ वर्ल्ड कपभन्दा बिगर हो किनभने 5 इयर्समा आउँछ। त्यो वर्ल्ड कपै नल एन्ड भोइड भइदियो भने के हुन्छ? So first let's talk about what if त्यो आयोगको result is going to be जे हामीले सोच्नै सकेका छैन या सोच्नै चाहन्नौँ।
यो क्वेसन एकदमै मलाई त्यो त्यसरी सोचेकै रहेनछ कि मैले आयोगको रिपोर्ट टाइममा आएन भनेर चाहिँ ध्यान सरकारलाई भनिरहेको थिएँ, तर यसरी सोचेकै रहेनछ। जस्तो इलेक्सनको ठ्याक्कै अगाडि रिपोर्ट दियो, इलेक्सन प्रभावित हुन्छ होइन, इलेक्सन पछि दियो, अब यो आयोगले त गोली हानेको पनि छानबिन गरिरहेछ, सिंहदरबार जलेको पनि छानबिन गरिरहेछ, होइन, मान्छेहरू मरेको छानबिन गरिरहेछ, प्रपर्टीहरूको भ्यान्डलिजमको छानबिन गरिरहेछ।
कार्यान्वयन त गर्नु पर्यो।
अब एकजना साथीको आज फोटो हेरिरहेको थिएँ मैले इलेक्सन क्याम्पेनकै बेलामा, त्यो सिंहदरबार जलाउँदै गर्दाखेरिको ठ्याक्कै त्यो जलाइरहेको फोटो हुन्छ नि आफैले नै, उहाँ ऊ साथी पनि एउटा क्यान्डिडेट रहेछ, अर्को क्यान्डिडेटले उसलाई त्यही फोटो राखेर तिमी रेस्पोन्सिबल हो कि भनेर क्वेसन गरेर आएको, कहाँबाट कहाँबाट घुमेर मेरोमा आइपुग्यो। सो अब यस्तो त कति क्यान्डिडेट होला जसको बारेमा आयोगले छानबिन गरेर होला। अन्त त्यसो भए त यो इलेक्सनपछि के हुन्छ त्यो?
यो मेरो प्रश्न कि यो मैले सोध्ने प्रश्न गगन?
सबै प्रश्नको उत्तर मैले मात्र दिनुपर्छ त?
बट then म चुनाव जित्दैछु या हार्दै छुइनँ कि?
नै सुरज, यस्तो भने मैले यो त यो त यो त यो त यो त यो क्वेसन त it goes back to media पनि नि त।
म त भोट हाल्छु हाल्छु।
नेपालमा यो विषय आज सुरजले उठाए एकदम एकदम इम्पोर्टेन्ट लाग्यो, तर नेपालको मेन स्ट्रिम मिडिया अथवा रेस्पोन्सिबल मिडियाले इलेक्सन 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 भनिरहँदै गर्दाखेरि इलेक्सन अगाडि जस्तो अघि मैले भने नि होइन, एउटा पोलिटिकल पार्टीकोहरूको बिचमा एग्रिमेन्ट हुनुपर्छ, दोस्रो आयोगको रिपोर्ट आउनै पर्छ।
Too late for everything गगन, त्यो कुरै नगरौँ, सिद्धो भएन।
कसैले भनेन। Yeah.
अब can you do it now?
No, we can't, we can't.
होइन, it's done and dusted. अब हामी त्यता फर्किनै हुँदैन। अब वाट नेक्स्टको मैले कुरा गरिरहेको छु। उदाहरणको लागि गगन थापाले चुनाव जित्यो रे, तर आयोगको फुटेजमा पछि चुनावपछि आउँदाखेरि गगनले पहिलो सल्को चाहिँ आफूले नै लगाइरहेको देख्यो भने अब के हुन्छ?
त्यही भने मैले सिंहदरबार ढ्याक्क जलाउने बेलामा चाहिँ या
म 5 वर्षलाई त अड्केँ नि, देश 5 वर्ष फेरि अर्को चुनाव, ए जेली भयो जेली भयो ढ्याप्पा भने जस्तो फेरि त हुँदैन होला नि। So please, because Gagan is our next PM भनेर लाग्नेको जमात मैले पनि देखाएको छु र त्यो विशेष महाधिवेशनको म्यान्डेट पनि अल्टिमेट म्यान्डेट त त्यही थियो होला नि, जुन गिरेको खसेको कङ्ग्रेसको इज्जत छ, फर्स्ट मलम गगन थापाको रूपमा लगाइरहेछ कङ्ग्रेसले। त्यो मलमले त्यो घाउलाई केही पनि असर नगर्ने, इनफ्याक्ट झन् इन्फेक्ट गरिदियो भने त
यो क्वेसनको आन्सरै छैन मसँग, तर यसरी सोचेको पनि छैन रहेछ धेरै मैले। लार्जली आयोगको कुरा मात्रै उठाएँ, तर मलाई थाहा पनि छैन टाइम यति किन लगाएको भनेर कि, किनकि जुन बयान लिनु थियो नेताहरूको, जसको बारेमा अलिकति सबैलाई डाउट थियो के होला, देला नदेला होइन, किनकि फर्मर प्राइम मिनिस्टरले म बयान दिन्न भनिराख्नु भएको थियो, पछि दिनुभयो होइन, यी सबै कुराहरूको बारेमा जुन थियो सबैले दियो बयान, फेरि दिएको महिनौ भइसक्यो।
5 वर्ष लाइफ भनेको लाइफ नै हो, चाहे त्यो राजाको लाइफ होस् या त्यो जेनजीको एउटा साधारण नेपाली छोराको वा छोरीको ज्यान होस्, ज्यान गएको हो।
भनेपछि यति कुरा आउनु भनेपछि यस्तो भयो,
Number 1 family royal massacre 13 days नबित्दै आयोगको प्रतिवेदन मजाले टक्राइयो, बुझाइयो, संसारको प्रेस बोलाएर ब्युटिफुल ड्रामा पनि क्रिएट गरियो। र यत्रो महिनामा 6,000, अहिले त त्यतिखेर न सिसिटिभी फुटेजको त्यत्रो एक्सेस थियो होला, न टेक्नोलोजीको थियो होला, and they did it for royal फ्यामिलीको म्यासेकरको लागि। आज हामीसँग एउटा अहिले त्यो आयोगमा बसेको एउटा साधारण सदस्यले पनि प्लिज प्रोभाइड मी जे जे फुटेज छ तपाईँसँग भन्यो भने कसले दिँदैन, कसले दिया छैन।
उनीहरूसँग छ।
Then waiting for what भन्ने कुरा।
जस्तो प्राइभेट प्रपर्टीकै सन्दर्भमा पनि हामीले आफ्नो घरको जब प्रहरीले माग्यो होइन, तपाईँहरूसँग के के छ दिनुहोस् भन्दै गर्दा हामीले दिएको फुटेजहरू, हामीले फुटेज पनि परेन कि एउटा चोरको अर्को चोरले खिचेर टिकटकमा राखिरहेको छ कि, भनेको अर्कोले अर्को खिचेर राखेको छ नि त होइन। यस्तो सबै सोसियल मिडियामा आएको कुरा कलेक्ट गर्दा पनि छ होइन। त्यसो यस्तो होला अब पक्कै पनि त्यो आयोगले सबै त्यसलाई अब अनुमान, मैले चाहिँ अनुमान लगाउने हो यो होइन। आयोगको रिपोर्टमा अब कसैलाई पनि सबलाई त्यो कुनै पनि त्यो प्रिसाइसली के पनि नभनिकन च्यासमिस गरे जस्तो लाग्यो मलाई।
त्यही सर्वोच्च अदालत जलाइन्छ, त्यसकै पूर्व प्रधान न्यायाधीशलाई एक्जिक्युटिभ पावर दिइन्छ। नम्बर 1। यसो हेर्दाखेरि के के जल्यो भन्दाखेरि न्यायालय, कार्यपालिका भयो, न्यायपालिका भयो, business, media and head hunt गरिएको। And it took only 72 hours to damage everything. के गर्नु, इनफ्याक्ट सेकेन्ड डेको कुरा गर्ने भए त 10:30 11 बजीदेखि पहिलो झिल्को लागेको थियो होला। बाई the time 3:30 4 army was already on the road.
सबै सकिहाल्यो नि।
So हामी त्यति सानो देश रहेछौँ वा यतिको ब्युटिफुल्ली प्लान भएर रहेछ यो। And I use the word plan because do you think it's planned?
मैले अघि नै जे देखेँ त्यसको बारेमा भनेँ नि होइन। मैले त त्यो बेलामा आफ्नै आँखाले त आफ्नै नै त्यही भन्दैछु म।
आक्रोशले मात्र सम्भव हुनसक्छ एउटा देश 6 घन्टाभित्र आक्रोशको कारणले मात्रै।
मेरो
Of course for every action there is equal and opposite reaction आएको हो, त्यसमा कुनै दुई मत पनि छैन।
यस्तो छ,
जे राज्यले गर्यो पहिलो दिन, if I was not a media personality र अलिकति दायित्व र म पनि आवेशमा आउनुहुन्न भनेर यदि मैले त्यो कुरालाई छोड्ने भए, यो daughter is a Gen Z, my daughter is a Gen Z, आफ्नो बच्चा देखायो नि त पहिलो दिनमा, म चाहिँ अझ फोड्नुपर्छ भनेर पनि सोच्थेँ होला कि। तर सबैले त्यो दायित्व त बाउ आमाको दायित्व हाबी ठानेर भोलिपल्ट रोडमा आएको हो नि,
तिनवटा खालको मान्छे थियो मैले हेर्दाखेरि। एउटा रिसायो एकदमै, त्यो आवेग हुन्छ नि, एक्सप्रेस गर्ने बेलामा अरूले कसरी एक्सप्रेस गरेर देख्छ त्यही ठिक हो जस्तो लाग्छ होइन। एज पनि त्यस्तै थियो, यङ मान्छेहरू। किन मैले अगाडि फेरि इभेन्ट सम्झेँ नि होइन, त्यो बेलामा कोही कोही मान्छेहरू त्यो म्यान पावरवाला बिल्डिङ एकदम जानेर जलाउन गइरहेको थियो, त्यो हुलमा कतिजना मान्छे चाहिँ यही ठिक हो भनेर गइरहेको थियो कि। अस्ति पनि त्यसरी हेर्छु म। एक थोर मान्छेहरू एकदमै योजनाबद्ध थियो, सोचेको पार्टीवाला थियो, विभिन्न खालको मान्छे थियो। अनि अर्को पनि थर्ड पनि थियो फेरि इन्ट्रेस्टिङ, थुप्रै सेलिब्रिटिजहरू थियो है। अरे उनीहरूलाई चाहिँ सायद चाहिँ ठिक देखिनुपर्ने थियो कि त्यो दिन सायद चोखिनुपर्ने भन्छ नि,
वा त्यो भोक एउटा हुन्छ कि देखिएन भने I'm not talked about, I'm not in the scene, मलाई बिर्सिने हो कि, सेल्फ सेन्टर्ड।
FOMO.
अनि त्यो I have to be in the center stage, good bad ugly कुन भूमिकामा छु मलाई थाहा छैन, ड्रामामा म देखा परेन, दर्शक दीर्घामा त म होइन, म त I belong to the stage, त्यो पनि त हाबी भयो होला।
त्यो पनि थियो। त्यसले पछाडि पछि पछि थुप्रोहरू हामीले हेऱ्यौँ नि होइन।
आफ्नो किसिमले जस्टिफाइड गरे उहाँहरूले। So they know it, their fan followers know it, and of course we all know it.
Yeah
Social media ban त्यो उहाँहरूको प्रायोरिटी नै थिएन पहिला, it was corruption, anti करप्सनको लागि थियो। त्यसपछि सोसियल मिडियामा हामीले एन्टी करप्सनको क्याम्पेन गर्दाखेरि जेको आवाज हाम्रो आवाज दबाइयो भनिरहेको थियो। सो that was secondary. यसरी प्रस्तुत गर्यो कि सोसियल मिडिया इन्स्टाग्राम चलाउन नपाएर त्यो जेनजी निक्लेको थिएन भनेर नेपाली न मिडियाले I think differ गर्यो, न तपाईँ हामी सबैले हुनुपर्नेले गरेनौँ। But then my question is publicly के भनिरहेछ भने यस्तो गर्ने, यस्तो गर्ने, यो गर्ने, त्यो गर्ने भन्दाखेरि नेपालको म फेरि कुनै सङ्गठनलाई या कुनै अर्गनाइजेसनलाई चाहिँ तैँले तेरो काम गरिनस् भनेर भन्न खोजे होइन, तर नभए त हो नि। वेयर वर they? उनीहरूले सिरियसली लिँदै भए त भोलिपल्टको त्यो मास डिस्ट्रक्सन त हुँदैन थियो होला नि त।
त्यसमा सुरजले पक्कै याद गर्नुभयो होला, यो त्यतिखेरको जिम्मेवारीमा बसेको राजनीतिक नेतृत्वले पब्लिक स्टेटमेन्टहरू दिनुभएको छ, आयोगको बयान, आयोगको बयानको वरिपरि होइन। त्यसलाई काउन्टर गरेर यो विभिन्न सङ्गठनको, खास गरी सुरक्षासँग जोडिएको सङ्गठनको प्रमुखहरूले त्यसलाई काउन्टर गरेर आफ्नो विचारहरू राख्नु भएको छ। सो त्यो काउन्टर आर्गुमेन्ट चाहिँ के थियो भने हामीले भनेको थियौँ, यो कुरा गरेका थियौँ, and it was the political actors who had to take that decision, right होइन। तर उसले लिएन, उहाँहरूको कुरा छ। पोलिटिकल मान्छेहरूको कुरा के छ, होइन हामीलाई अहिले झुट बोलिराख्यो भन्ने कुरा छ, कसले के भनेको भन्ने कुरा, यस्तै कुरालाई अनुसन्धान गर्न चाहिँ आयोग बनाएको त हो। कहाँ हामी चुक्यौँ, के गऱ्यौँ, सायद त्यसले यो पनि हेर्ला। सो I think अब त्यसलाई वेट गर्ने भन्दा त के छ र अहिले, कसलाई कसैलाई यतिखेर भन्ने कुरा पनि भएन।
On the face, yes or no, आयोगको प्रतिवेदन वा रिजल्ट ढिलो आउनुको कारण what do you think? ढिलो मान्नुहुन्छ कि मान्दैन पहिला?
एकदमै ढिलो नि, एकदमै ढिलो, एकदमै ढिलो मात्र होइन, त्यो एकदमै अननेचुरली हुन्छ नि त्यो ढिलो, जबरजस्ती तन्काएर राखेको जस्तो कि।
एग्रिड होइन, यो ढिलो हो, यो अहिलेसम्म आइसक्नु पर्ने।
अहिले त कुनै कारणै छैन नि त, बयान सायन सकिसक्यो।
Justice delayed is justice denied हो नि होइन।
या
सो एक अब त शङ्का गर्न मैले पाएँ नि, अब यो आयोग पनि आउँदैन, यसको प्रतिवेदन निक्लिँदैन
वा निस्कि पनि काम लाग्दैन अब।
वा समय अनुकूल निकालिन्छ।
दुइटै कुरा मलाई चाहिँ समय अनुकूल निकाल्छ जस्तो लाग्न थाल्यो अब, किनकि सब जोगाउनु पऱ्यो, सबलाई पानी छर्काउनु पऱ्यो होइन,
इमेजिन यो बङ्करमा गगन एक्लै छ एन्ड then 76 life जुन सो लस्ट भयो, उहाँहरूको अभिभावक, आफन्त, साथीभाइहरू एन्ड एकातिर and गगन थापा against, not against भनौँ, अपोजिसनमा छ, like this. Imagine 76 lost लाइफ्सको अभिभावकहरू and you there who says I can make the difference and I am the change भनिरहेछ। के भन्थ्यो होला? How would you face them? Can you face them? पहिला सुरु त
गाह्रो हुन्छ।
उहाँहरूले के भन्थ्यो होला? गगनले रिप्लाई के दिन्थ्यो होला उनीहरूलाई? सो
उहाँहरू भनेको अभिभावक।
यस, जसले आफ्नो सन्तान गुमाउनु भयो, कारण केही थिएन, न पार्टी विशेषमा लागेको थियो न केही थियो, केही गरौँ भने
मैले भेटेँ, मैले रियलमै थुप्रै मान्छे भेटेँ उहाँहरूको अभिभावकहरू होइन, केहीसँग त अहिले हामी सँगै काम पनि गरिरहेछौँ। एउटा कुरा पाउँछु जुन अघि नै मैले भनेँ नि, इलेक्सन भयो, गभर्मेन्ट आयो होइन, यस्तो होइन, एटलिस्ट केही एउटा सब्सटेन्सियल चेन्जेस भयो, जुन चेन्जेसको लागि चाहिँ पछाडि मान्छेहरूले के को कारणले गर्दा चेन्ज भयो भन्दा सेप्टेम्बर 8 र 9 को जेनजी मुभमेन्टको कारणले गर्दा चेन्ज भयो। अनि त्यो मुभमेन्टमा मेरो बच्चाको पनि ज्यान गएको भनेर भन्दै गर्दा चाहिँ एटलिस्ट एउटा शान्ति हुन्छ नि मनलाई, त्यो हुन्थ्यो होला भन्ने चाहिँ म एकदम धेरैमा पाउँछु त्यो पेरेन्ट्सहरूमा।
एउटा अर्गनाइजेसन या एउटा पार्टी, पोलिटिकल पार्टी वा कुनै अफिस, अर्गनाइजेसन, कर्पोरेट हाउसहरू मानिसले नै सृजना गर्ने हो। For instance, Gagan has a vision, I also have a vision, and suddenly हाम्रो भिजन मिल्यो भने ए ल एउटा बिजनेस सुरु गरौँ न त भनेर बिजनेस सुरु गरिन्छ। त्यो बिजनेसले व्यक्तिगत मेहनत, परिश्रम, भिजनले गर्दाखेरि एउटा अम्पायरको रूप लिन्छ। पोलिटिकल पार्टी पनि त्यही हो, अर्गनाइजेसन पनि त्यही हो।
यहाँ
तर मलाई कता कता चाहिँ के लागिरहेछ भने अर्गनाइजेसनभन्दा व्यक्ति हाबी, पार्टीभन्दा नेता हाबी भइरहेछ, which is very unnatural. Agreed, disagree?
Agree. अघिकै कुरामा आउँछ फेरि,
Including यो पार्टी।
All parties, all parties.
किन पार्टी दुई व्यक्तिले सृजना गर्यो होला या निर्माण गर्यो होला या स्थापना गर्यो होला, तर त्यसमा कतिजना लाखौँ हजारौँको इमोसन, आशा, भविष्य, मेहनत, रिसोर्सेस, टाइम।
यहाँ हाम्रोमा थाहा छ सुरज, मलाई एउटा ऊ आउँछ कि एकजना लेडी हुनुहुन्छ हाम्रो वेस्टको एउटा कार्यक्रममा आइराख्नुहुन्छ होइन, वेस्टर्न एउटा डिस्ट्रिक्टको कार्यक्रममा, त्यहाँ म वर्षमा एकचोटि जस्तो गइरहेको हुन्छु, प्रत्येक कार्यक्रममा आउनुहुन्छ अनि मलाई जय नेपाल गर्नुहुन्छ होइन, हामी जय नेपाल भन्छौँ होइन, कार्यक्रममा बस्नुहुन्छ, यसो हेर्छु उहाँलाई, न कुनै पद सद के पनि होइन, उहाँको छोरालाई मारिदिएको होइन, मार्दै गर्दा कसरी मारेको भने छोरालाई मारेको आमालाई देखाउने भनेर हात पछाडि बाँधेर छोरालाई अचानकमा राखेर काटेको कि है। अनि त्यो मदर अहिले पनि नेपाली कङ्ग्रेस पार्टीको कार्यक्रममा आएर कुनै न कुनै पद न केही होइन, त्यो पार्टीहरू भने कस्तो हुन्छ भने पार्टीहरू यस्तो हजारौँ मान्छेहरूको इमोसन्सहरू, उसको सेक्रिफाइसेस, आफ्नो पर्सनल स्टोरीहरू छ नि है। यस्तो त हामी कहाँ त हजारौँ छ, हजार जसको आफ्नो यस्तो स्टोरिजहरू छ होइन। माथि बस्ने पार्टीको बसले डिसिजन्सहरू गर्दै गर्दाखेरि त्यो पार्टी त कलेक्टिभ हो नि त। मैले त्यो भएर आजभोलि मैले विशेष अधिवेशनपछि एउटा कुरा के एस्ट्याब्लिस गर्ने कोसिस गरेको छु भने म पार्टीको सभापति हो, तर हामी इक्वल। सभापति भनेर जिम्मेवारी हो नि त्यो।
बस र लिडरमा फरक हुन्छ, प्रुभ गर्न खोजे। Boss says do this, do that.
क्या मैले यसो हो, simple कुरा, त्यो मेरो पार्टीको तल बसेको त्यो मेम्बर र म बराबर हो। The only difference is मेरो अहिलेको रेस्पोन्सिबिलिटी हो। यो के होइन भनेदेखि म खतरा, म ठुलो, मैले उसको लागि गर्ने, त्यहाँबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ।
यो ट्रेन्ड पहिला कङ्ग्रेसमा थिएन, that means यो थिएन।
सुरुमा यस्तो लाग्छ हाम्रो पार्टी
अनि म चाहिँ पीडित भएँ, म पछिको पीडित नहो भन्ने एउटा
यस्तो हो, त्यो पनि यस्तो हो। हाम्रो पार्टी स्थापना गर्ने बेलामा हामीले लिडर्सहरूको, म त अब धेरै पछाडिको मान्छे हो होइन, जब उहाँहरूको किताबहरू पढेँ, जतिखेर हामीले सिक्यौँ नि होइन, त्यो बेलामा चाहिँ यो चाहे इन्क्लुजनको कुरा होला, चाहे नयाँ जेनेरेसनको मान्छेलाई मौका दिने कुरा होला, चाहे भने जस्तो बराबर गर्ने कुराहरू होला, एकदमै ओपन, एकदमै लिबरल। I don't know कुन पोइन्टबाट हामीहरू अलिकति, मैले कसैलाई दोष दिन्न, हामी सबै हो होइन, एउटा कुनै पोइन्टमा गएर हामीहरू साँगुरो साँगुरो हुँदै गयौँ कि मोर टेक्निकल, के अरे मोर ब्युरोक्रेटिक है, पिपुलबाट टाढा, कम्युनिटीबाट टाढा, अनि relying more on numbers, more concern about numbers, winning election. अहिले पनि त अहिले हेर, अहिले इलेक्सन ल कस्तो छ ल, अब सबै प्राइम मिनिस्टर क्यान्डिडेट होइन।
For the first, I mean like राम्रो सुनिन्छ टक्क आफ्नो चाहिँ हुज your main man भनेर चिनाइरहेछ। अब यो ट्रेन्ड निक्लेको रासोपाबाटै होला सायद, किनभने जो चाहिँ नेता highest position,
हामीले पहिले गऱ्यौँ, हामीले पहिले योभन्दा अगाडि धेरै अगाडि नै किसुनजीलाई हामीले प्राइम मिनिस्टरको क्यान्डिडेट बनायो, एमाले मनमोहन अधिकारीले बनायो। त्यो प्र्याक्टिस नभएको होइन नेपालमा होइन।
बट then few election पछि यो सडनली,
यस्तो भयो पहिला पहिला पनि त्यस्तो
that is why मेरो अघिको प्रश्न थियो, अर्गनाइजेसनभन्दा व्यक्ति हाबी, पार्टीभन्दा व्यक्ति या नेता हाबी भएपछि, सो that means गगन थापा is priority and Nepali Congress is secondary हो, होइन नि?
यस्तो पनि छ। होइन होइन, त्यस्तो होइन, म त्यसमा आउँछु।
तर साउन्ड त त्यस्तै गरिरहेको छ नि त अहिले।
यस्तो छ नि, यो नेपालमा मात्र होइन, ग्लोबली अहिले हामीले थुप्रै पार्लियामेन्ट्री डेमोक्रेसीमा पछिल्लो समयमा यो पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ प्रेसिडेन्सियल सिस्टम जस्तो भयो भन्ने थुप्रै लिट्रेचरहरू छ क्या अहिले। त्यो किनभने पिपलले नै मैले एमपीलाई भोट हालेँ भने प्राइम मिनिस्टर को हुन्छ भनेर खोज्न थाल्यो भनेर भन्यो, त्यो नेपालमा पनि गयो। मेरो त्यसमा कन्सर्न, मेरो कुरा केमा भने साँच्चीकै यो प्राइम मिनिस्टर इलेक्सन भइसकेपछि अझै होइन, भइसकेपछि त हामीले त मजाले त्यो प्राइम मिनिस्टरले यो 5 इयर्स मौका पाउँदै गर्दाखेरिको उसको एजेन्डाहरू के हो, राइट, उसको त्यो एजेन्डाहरूमा काम गर्दै गर्दाखेरि उसले त्यो रिजल्ट कसरी दिने हो, यो कुराहरूमा हाम्रो बिचमा छलफल हुनुपर्ने, पिपुलले त्यो बारेमा थाहा पाउन पाउनुपर्ने होइन, झन् बढी पाउनुपर्ने हो नि त। जस्तो प्राइम मिनिस्टर नतोकेको भए चाहिँ कोसँग छलफल गर्ने होइन, एकछिनलाई मानौँ होइन, प्राइम मिनिस्टर तोकेको बेला झन् छलफल गर्न पाउनुपर्ने हो। बरु योभन्दा पहिला छलफल हुन्थ्यो अघिल्लो इलेक्सन्सहरूमा, किन हामीलाई सोधिन्थ्यो कि क्वेसन, तिमी प्राइम मिनिस्टर भयो भने तिमीले कसरी गर्छौ टाइप होइन। यसपालि त हरायो सबै, सब केमा गयो भनेदेखि सोसियल मिडियामा नोइज छ, हो हल्ला छ होइन, गाली गलौज छ।
जेनजीको त्यो रेबल एक्टको रेप्लिका हो नेपाली कङ्ग्रेसको पनि त्यो रेबल एक्ट.
त्यहाँ ओके, त्यसो पनि भन्न मिल्यो कि मैले अघि भने नि जस्तो।
If they can do it, why can't we भने हो। लाइक माइन्डेड मान्छेहरू लाइक विश्वप्रकाशजीहरू सबै सिक्या हो नि, सिकेको हो होइन, हुँदो रहेछ, सकिँदो रहेछ।
या ओके,
आर्टको अभाव, कमी, धेरै पोलिटिकली करेक्ट भयो हामी, के भन्ला यो भन्दा पनि
ए म त त्योभन्दा अलिक केही no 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 not all, no no no, के अरे आर्टको कुरा गरे भएर कि म त्योभन्दा ठ्याक्कै एक वर्ष डेढ वर्ष अगाडि शेरबहादुर देउवासँग संसदीय दलको नेता प्राइम मिनिस्टर लडाएँ होइन भने I was on his show, right होइन हो, र त्यसको
लक्षण त देखाइरहेको, I know it, मेरो सोमा पनि यस यसपालि त नलडेकन सिद्धाइदियो होइन।
नै मैले रिकल गर्नै पर्छ।
अब लडाइँबाट अर्कोमा गयो नि त।
No no no, I was on his show है, जतिखेर इलेक्सन आउँदै थियो। सो त्यो इलेक्सन पछाडिको जुन पार्लियामेन्ट इलेक्सन थियो भइसके पछाडि जब आयो, I was offered deputy prime minister होइन, I was offered जुन मिनिस्ट्रीले पनि हुन्छ, तर मलाई के मात्र भनेको थियो भने तिमी दलको नेता नलड। तर मैले त्यो बेलामा के भने, मैले अहिले दलको नेता लडिनँ तपाईँसँग भने, मैले विथ ड्यु रेस्पेक्ट, अहिले पनि रेस्पेक्ट गर्छु म होइन, तपाईँसँग मैले घरमै गएर भने, विश्वप्रकाश र म नै थियो हामी फेरि है होइन, दुईजनासँगै बसेर के भने दाइ तपाईँसँग अहिले हामीले लडेन भने यो बाहिरको मान्छेको अपमान हुन्छ, किन बाहिरको ठुलो सङ्ख्याले के भनिरहेको छ भने तपाईँहरू अब प्रधानमन्त्री हुनुहुन्न भनिरहेको छ।
या
तपाईँसँग म हार्छु भोलि थाहा छ, इलेक्सनको एक दिन अगाडि थियो कि भोलि म हार्छु मलाई थाहा छ, किन मसँग नम्बरै छैन।
ट्रु।
उहाँले मलाई भन्यो भाइ भाइ भाइसँग छैन, भाइ भाइ मेरो मन्त्री बन, डेपुटी प्राइम मिनिस्टर बन, नाइ दाइ म तपाईँसँग लड्छु, तपाईँसँग हारे पनि म लड्ने हो। किन लड्ने, मैले लडाइँ त जिउँदो राख्नुपर्छ कम्तीमा, एटलिस्ट बाहिरको मान्छेले के त हुन्छ भने
यसपालि पनि लड्या हो कि नलडेको हो? यसपालिको त्यो भिडन्त भनौँ, यसपालिको भिडन्त चाहिँ लडाइँ थियो वा जस्तो सिचुएसन भयो त्यस्तो तरिकाले, जस्तो जस्तो देश त्यस्तो यस्तै भेष भयो?
यसो म यस्तो छ, म यो हिसाब किताबवाला होइन, म यो निष्काम कर्मवाला म विश्वास गर्ने मान्छे हो।
त्यो बेलामा शेरबहादुर दाईसँग दलको नेता लड्दै गर्दा पनि रिजल्ट के हुन्छ भन्ने मैले चिन्ता गरेँ त म लड्दिन्थेँ नि त, किन I knew result, right? यसपालि पनि म त 5 वर्षको लागि सदस्यता फालिन पनि तयार, सभापति हुन पनि तयार। आफ्नो कर्म गर्ने हो, आफ्नो भागको कर्म गर्ने हो। त्यो
It was now or never for you this time.
त्यस्तो पनि थिएन।
थियो नि।
किन थिएन?
5 वर्षसम्म एउटा साधारण सदस्य पनि नहुनु भनेको त
ओके, मैले यसो भनेको, म त पार्टीभित्रको स्पेसल कन्भेन्सनको सुरुवात गर्ने बेलामा त म त पार्टीको अरू नेताहरूलाई गएर भेटेर तपाईँ बनिदिनुहोस्, तपाईँ बनिदिनुहोस् भनिरहेको थिएँ।
के हुन्थ्यो?
तपाईँ भन्नुहोस्, म बन्ने कुरा ठुलो कुरै होइन, अहिले चेन्ज गर्ने कुरा ठुलो कुरा हो भन्ने भनेर भनिरहेको थिएँ, होइन? So it was not about me, it was about change, right?
Okay, Vishwaprakash Sharma and गगन थापाको यो सहकार्य, how deep, how long, how honest?
It's very deep, very honest. अनि यो लामो पनि जान्छ किनकि हाम्रो ट्रस्ट जुन छ, होइन? मलाई विश्व दाइले महामन्त्री जितिसकेपछि म घरमा थिएँ, I still remember, उहाँ झापा होइन कताबाट आउनुभयो, घरमा आउनुभयो, बुवा आमालाई मेरो ढोग्नुभयो, अनि त्यसपछि गएर मलाई खाता लाउनुभयो र आमालाई के, मेरो बुवा आमालाई के भन्नुभयो भने, म त खास उहाँको कार्यकर्ता भएर काम गरेको पहिला, होइन?
एक्ज्याक्टली.
मैले के भन्नु भने म कुनै बेला गगन मसँग काम गरेको त अब गगन मेरो सभापति हो, आज यो तपाईँहरूको अगाडि आएर बोलेँ, मेरो कुनै if but हुँदैन, मैले गगनलाई नेता, मेरो नेता हो। मलाई त्यो दिन त्यो भनिराख्दै गर्दाखेरि
यो नेपाली पोलिटिक्समा too good to be true story जस्तो लाग्छ कि एक्सेप्ट गर्नु यसरी इन एभ्री टर्म्स गगनभन्दा सिनियर हो नि विश्वप्रकाशजी, एजमा, एक्सपिरियन्समा, लाइक you mention, म उहाँको अन्तर्गत बसेर काम गरेँ हो।
अन्तर्गत बसेर मात्र होइन, हामी त प्रदीप म हामी त कस्तो हुन्थ्यो भने विश्व दाइले जस्तो बोल्न पाएँ, विश्व दाइले जस्तो लेख्न पाएँ, विश्व दाइको कलम पनि चल्ने होइन, मिठो बोल्ने होइन, अनि त्यो भनेको हामी त we look up to him कि।
Agree. Politics is not this beautiful नि। मलाई चाहिँ यो विश्वासै, मलाई I hope I'm wrong होइन, मलाई तर यो केही न केही there something cooking जस्तो लाग्छ। How can this be so beautiful, so naive and so honest and this simple?
No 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 no, यो चाहिँ it's not only about politics.
त यस्तो चिज यति यो कुरा बुझ्दै सबैले भए त आज हामी कहाँ हुन्थ्यौँ नि? जुन विश्वप्रकाशजीले बुझ्थ्यो गगनको लागि, यसरी हरेक पार्टीमा यस्तै विश्वप्रकाश कोही भइदिए भए र त्यहाँ गगन पनि छ होला नि, छ अफकोर्स, त्यस्तै भन्दै भए त आज सायद things would have been different story होइन?
यस्तै
हामी
हाम्रो गीताको छलफलको बेलामा एउटा टर्मिनोलोजी खुब युज हुन्छ कि आसक्ति भन्ने कुरा कि। त्यसो Vishwaprakash Sharma he understand politics of course होइन, मलाई जिम्मेवारीमा बस्ने लिने सबै कुराहरू छ, अहिले काम गरिरहेको सबै कुरा छ, तर त्यो आसक्ति भन्छ नि, भएन भने बर्बाद हुने सकिने भन्ने कुरा। I think उहाँ त्यसबाट मुक्त छ। त्यो मुक्त हुन्छ, लाइफ पनि एकदम रमाइलो हुन्छ। नभए के हुन्छ थाहा छ, दुईचोटि प्रधानमन्त्री भएको मान्छेले तिनचोटि हुनु मन लाग्छ, एकदम लोकप्रिय भएको मान्छेलाई सधैँ लोकप्रिय हुन मन लाग्छ, शक्तिशाली भएको मान्छे शक्तिशाली भइराख्नु मन लाग्छ।
चुचुरोमा सधैँ बसिरहँदा अक्सिजन अभाव हुन्छ।
यहाँ आसक्ति विश्व दाई, I think that is the reason, त्यो आसक्ति नभएको।
You see this old vintage एउटा टेलिफोन, एउटा सिचुएसनमा Bunker is all about situation नि होइन? सो आज म अलिक कम चाहिँ प्रस्तुत भइरहेको कारण is this is your 90 minutes, so you deserve most of the minutes. So एउटा सिचुएसनमा म राखेँ नि, just pick up the receiver and then imagine गरौँ you can call anyone in the world, dead or living. यो अन्तिम कल हुनेछ र कसलाई किन के भन्न चाहनुहुन्छ? If this has all the power, योसँग यति शक्ति छ कि संसारको यहाँसँग जोडिएकै मान्छेलाई कल गर्नुहुन्छ होला होइन? गगनले आफूसँग आबद्ध भएको, आफू जोडिएकै मान्छे हो, को हुन्थ्यो होला, किन हुन्थ्यो होला र के हुन्थ्यो होला?
मैले सानो अर्को सिचुएसनसँग जोडेर भनौँ, विराटनगर अस्ति नै जाँदाखेरि एकचोटि त्यो टर्बुलेन्स जस्तै लागेको थियो सुरुमा त होइन, पछि एकैचोटि त्यो कहिलेकाहीँ जान्छ नि त है, तर यसरी गयो कि अब त्यो एयर होस्टेसै रुन थाल्यो भनेपछि त त्यो समथिङ रङ भने जस्तो भयो।
कल या
ए प्लेनमा बसेको मान्छे सबजना नारायण नारायण भनिरहेछ होइन, कोही के कोही के, मेरो छेउमा हेरेको मेरो पिएसओ थियो होइन, उसकै सातो गएर उसैलाई अब भनेको सबैजना मान्छे गयो।
अनि मैले त्यो दुईवटा कुरा याद गरेँ कि मलाई पनि एकदमै धेरै डर लागेको छ, सबै डराएदेखि मलाई पनि लाग्ने भयो नि होइन। तर त्यो हामीहरू त्यो पब्लिक उसमा बसेको मान्छे कस्तो हुँदो रहेछ भने मनमा के आइसक्यो भने अब अहिले 90 लास्ट कल भने जस्तै हो, अब म गएँ भन्ने भइसक्यो। तर पनि आफू एकदम काम होइन, त्यो पनि त्यहाँ पनि एकछिन भए पनि त्यो म अथवा मेरो ऊ पनि आयो होला,
Typical politician characteristics कि
ओके, अथवा मैले त कम्तीमा लत्तो छोड्नु न भन्ने पनि आएको होला होइन, एउटा त्यो भयो। त्यसपछि मैले के अब हुँदैछ भनेपछि मैले फोन खोलेँ होइन, त्यो हाइटमा पनि फोन लाग्छ नि बेला बेलामा है, त्यो डेटाबाट वाट्सएपमा। अनि मैले गरेँ, मैले कसलाई गरेर गर्दो रहेछु भनेको चाहिँ मैले त्यो बेलामा त त्यो त धेरै हुन्थ्यो नि त है, मैले अञ्जनालाई गरेँ, टेक्स्ट गरेँ होइन है, मेरो आफ्नो फिलिङ्स भनेँ, I love you very very much, some यस्तै यस्तै खालको होइन, किनभने मलाई के लाग्यो this is my last message. अनि I wanted her to know कि how I feel, मेरो फिलिङ्स के हो, किन म अरू बेला सायद म एकदमै त्यो यस्तो कुराहरूमा त्यो लेस एक्सप्रेसिभ हुन्छ नि,
गगन थापा लेस एक्सप्रेसिभ
यस्तो यो कुराहरूमा I think सायद त्यो कल मैले अञ्जनालाई गर्छु होला,
and you would say के भन्थ्यो होला,
के नै भन्थ्यो होला मैले, yeah
it's always good to be honest, always good to be open के कहिलेकाहीँ चाहिँ सबै त्यो इमोसन बग्न दिँदाखेरि मजा आउँछ।
मैले त्यो जुन त्यो क्वालिटी टाइम सी डिजर्भ्स होइन, सी डिजर्भ, त्यो मैले मेरो दिने इन्टेन्ट मेरो ठिक हुँदा हुँदाखेरि पनि मैले त्यो कहिले पनि दिनु पाएन। मैले अहिले अलवेज लाइक अ रेस है, इनफ्याक्ट त्यो म्याराथन जस्तो हुनुपर्थ्यो, आइरहेको छ गएर इलेक्सन आउँछ, साइकल अर्को आउँछ अर्को आउँछ, बिस्तारो हुनुपर्थ्यो होइन, बिच बिचमा ब्रेक लिनु पर्थ्यो, गर्नु पर्थ्यो। तर त्यो 100
And she never complained.
Metre जस्तो सजिलो भएको बेलामा कम्प्लेनहरू गऱ्यो, तर जतिखेर मलाई साँच्चीकै अप्ठ्यारो भइरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ होइन, she always supported. So I think I would like to not only acknowledge that कि अब फेरि, तर मेरो कस्तो भने मैले त्यसलाई अहिले यहाँ सोध्या भन्नाले गर्दा भन्न पाएँ होइन, त्यो तिम्रो यो कुरो तिमीले यसो गरेको छौ, मलाई यसो भएको छ भने कहिले त्यो एक्सप्रेसै गरेर हुँदैन नि त है। सायद म त्यही लास्ट कल थियो भने त म पक्कै पनि त्यही गर्थेँ होला, किन मैले त्यो अहिले फेरि त्यो एकदम बनावटी भने होइन कि मैले ठ्याक्क त्यो प्लेनको सम्झेँ कि, किनकि त्यो त्यतिखेर सबै मान्छे हेरेको छ, कोही नारायण नारायण भनिरहेको छ, कोही अब सबैलाई गयो जस्तो लागेको छ।
Okay, I agree, true.
त्यो दिन कस्तो सिचुएसन थियो भने त्यो प्लेन ल्यान्ड गरिसकेपछि विराटनगर एयरपोर्टमा ओर्लिसकेपछि कोही कोहीसँग बोलेको छैन, सब शान्त। प्लेनबाट ओर्लिसकेपछि पनि टुकु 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 हिँडेको छ। त्यो एयर होस्टेस लास्टमा चाहिँ ल्यान्ड गरेर सबको स्वाँ स्वाँ सास गरेको मात्र आइरहेको छ होइन। त्यो बेलामा त्यो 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 मरेको जस्तै खालको कि।
यहाँको पूर्व सभापतिज्यूको घरको अलिक करेन्सीको कुरा गरौँ न, नोटको। And you have to be honest गगन, please, what you think भन्ने कुरा। अब त्यो ढाकछोप there is no more I think. कस्तो फिल भयो त्यो देख्दा, के लाग्यो? मैले यो सोधिनँ कि त्यो सत्य थियो या असत्य थियो या त्यो एआई थियो भनेर मैले भनिनँ। How did you feel जब त्यो दृश्य देख्यो? You know it, I know it, entire world knows it, it's real. Number one,
अघि हामी आएको कुरा गऱ्यौँ नि है।
you're inside the bunker, आत्मामा हात राखेर भन्नु त, what do you feel?
नो नो नो, त्यही त भन्दैछु म।
मलाई let's not, हामी उता नजाउँ न।
no no no,
What did you feel as a citizen?
यस्तो यस्तो छ यो
Forget about महामन्त्री or whatever, as a citizen, as a citizen.
महामन्त्रीको कुरा। It's not about महामन्त्री, it's not about महामन्त्री है, किनकि म त्यो महामन्त्री सामन्त्री भएर सोच्ने मान्छे नै होइन होइन।
Okay,
किन होइन भने म चाहिँ रङलाई रङ, राइटलाई राइट भन्ने मान्छे हो होइन। त्यो सेप्टेम्बर 8, सेप्टेम्बर 9 यसको वरिपरि जे जति इभेन्टहरू भयो, चाहे त्यो गोली चलेको कुरा, चाहे सिंहदरबार चलेको कुरा, चाहे पैसा भेटेको कुरा हो, सबै कुराको दुधको दुध पानीको पानी हुनुपर्छ, राइट। तर म अहिले यतिखेर गोली यसले चलायो, सिंहदरबार यसले जलायो, पैसा यसको भेटियो, यो गर्यो भनेर भन्ने कुरा मैले अहिले फैसला सुनाउन थालेँ भने चाहिँ त्यो ठिक हुँदैन, होइन?
फैसला सोध्नु सही लाग्यो होइन, हो जस्तो लाग्यो, लाग्न त पाउँछ नि।
सो राइट राइट, यस्तो यस्तो छ, नो नो यस्तो भयो, यस्तो म यसमा आएँ, नो नो यस्तो भयो,
मलाई सोध्नु जस्तै मलाई त हो जस्तो लाग्यो।
होइन, लाग्यो होइन, हो नै त्यो त।
ओके फाइन, it's यस्तो भयो। मेरो ठाउँबाट मैले फेरि दोहोऱ्याएर भन्छु है, चाहे गोली चलेको कुरा होस्, चाहे पैसा भेटेको कुरा होस्, चाहे चाहिँ सिंहदरबार जलेको कुरा होस्, मैले सिम्बोलिकली भनेँ होइन, यो सबै कुराहरूको राम्रो अनुसन्धान भएर दुधको दुध पानीको पानी छुटेको हुनुपर्छ। यदि आयोगले त्यसमा ठिक ढङ्गले निर्णयहरू गरेको रहेनछ भने you are there, I am here होइन। इभन इलेक्सन पछाडि पनि, जस्तो म भोलि प्राइम मिनिस्टर भएँ मानौँ इलेक्सनलाई, राइट, यो कुनै पनि कुराहरू यतिकै हराएर जाँदैन। यो गर्ने कुरा भनेको।
तर जब शेरबहादुरजी, it was very sad to see somebody going to that phase, त्यो फेजमा जानुहुन्न, जे जस्तो भए तापनि अरू चिजले चाहिँ न्याय दिने हो। जब he came with his wife अनि कङ्ग्रेसको अफिसमा आएपछि जब प्रेस कन्फरेन्स भएको थियो, उहाँलाई यति पनि थाहा थियो के भन्छ भनिरहनु भएको थियो। He did not know that word AI भन्ने। सो उहाँले के भन्छ, एआई गऱ्यो भन्दाखेरि तल साक्षीहरू मैले यति धेरै देखाएको थिएँ कि जसमा he were there too, and I was very disappointed. एउटा स्टेजबाट त्यसरी अप फ्रन्ट केही चिज, my daughters laughed at like anything. She said, "He thinks we're dumb, Dad" भन्यो कि, and that's Gen Z's word. एउटा रिप्रेजेन्टेटिभ जेन्जीको मेरो घरमा भन्यो भने, and I said, I didn't answer. So केही भन्नै नभए त्यो त्यतिखेर साक्षी बन्दादेखि चाहिँ यस्तो कुराहरूले चाहिँ मलाई अलिकति चेन्ज भएको छैन जस्तो लाग्छ एज अ सिटिजन मैले बुझेको।
न म यसमा म एग्री गर्दिनँ होइन, किनभने I believe in rule of law है। म कसैको बारेमा, मेरो बारेमा पनि कसैले फैसला सुनाउन पाउँदैन नि, राइट होइन। म केमा विश्वास गर्छु भने म रुल अफ लमा विश्वास गर्छु र गलत गरेको मान्छे जतिसुकै शक्तिशाली भयो भने पनि, चाहे त्यो भोलि मै होस्, मेरो सभापति होस्, म नै होस्, कसैले पनि छुट पाउनुहुन्न है। हामीले गर्ने त्यो हो। तर त्यसको एउटा प्रोसेसबाट त्यसलाई गरेन भने नि होइन, जस्तो मलाई मसँग रिस उठेको मान्छेले मेरो घर जलाइदियो नि, राइट
त्यो एआई हो र होइन नि, it's real हो नि।
होइन, त्यो मैले त्यो भनेन, त्यसलाई के भन्ने, मैले खालि भनेको फैसला कसले गर्ने भन्ने कुरा हो कि है। हामीले सायद त्यो कुरा पनि गर्नुपर्छ होला। म कसैको डिफेन्ड गरिरहेको छैन है, होइन, म कसैलाई दोष पनि लगाइरहेको छैन।
त्यस्तै अलिअलि त्यस्तै साउन्ड गरिरहेछ नि बाबा।
It's up to you, you're biased होइन। यो मैले भने बायस भने मसँग अहिले भइरह भने कि, किनकि you want some particular answer. No, no, I don't want.
मैले अब होइन, म अल I want is लागेको छ या छैन मात्रै,
No no है। र यस्तो भयो नि के अरे, यो यस्तो भयो, मलाई लाग्यो कि लागेन भन्ने कुरा नि म यतिखेर मलाई सिंहदरबारको गोली जलाएको बारेमा पनि मेरो कुरा छ होइन, त्यो त्यही सेप्टेम्बर 8 को बारेमा पनि छ, पैसाको बारेमा, सबैको बारेमा छ।
लाग्यो या लागेन मात्रै हो।
तर in my capacity at this point of time when I am assuming some responsibility, यो बेलामा यतिखेर तैँले सिंहदरबार जलाएको हो, तैँले गोली हानेको यो भनेर भन्ने कुरा चाहिँ यो गर्नु हुँदैन।
True,
मैले मेरो रेस्पोन्सिबिलिटी छ नि त, राइट? मैले के नै लको ड्यु प्रोसेसलाई मैले मान्नुपर्छ, त्यहाँ कुनै अब्स्ट्रक्सन मैले आउन दिनुहुन्न,
regardless of any conclusion.
regardless of any conclusion and regardless of my relationship होइन, आज भोलि सधैँ
ओके, गगनले भनिरहेको छैन तर यहाँ त छ नि होइन। मैले त्यो म भन्नु उच्चारण गर्नु परेन अब। It's there, yeah, it's there.
सबै कुराको बारेमा
मैले let me complete.
सब
यहाँ छ तर म भन्न चाहिरहेको छैन किनभने लागेको कुरा भन्ने बेला होइन भन्न खोजेको।
त्यो पनि होइन, भन्न चाहिरहेको छैन मात्र होइन, मैले कतिपय कुराहरू ठिक कि बेठिक भन्ने कुराहरू पनि केलाई छोडिदिनुपर्छ भने ड्यु प्रोसेसलाई छोडिदिनुपर्छ।
अग्रिड, ओके।
म एउटै कुरा फेरि भन्छु होइन, लको ड्यु प्रोसेसमा कुनै पनि अब्स्ट्रक्सन आउनु हुँदैन। डर लागिरहेछ मलाई बरु अघि नै सुरजले जुन क्वेसन आफै रेज गर्यो नि होइन, यो आयोगले अहिले काम सकेन, अब भोलि इलेक्सन पछाडि त्यो इलेक्सनको भर्डिक्टले यी सब यस्तो खालको कुराहरूलाई काहीँ अनावश्यक पूर्वाग्रह राख्ने कुरा बन्छ कि, काहीँ अनावश्यक बचाउने कुरा बन्छ कि, यो त खास यसले सक्नु पर्थ्यो नि, राइट? अहिलेको बेलामा सकिया हुनुपर्थ्यो नि यो।
सकेपछि अनि हामी सबै भोटर्सहरूले डिसाइड गर्नुपर्ने हो।
Yes.
We also need time नि।
हो।
आज निर्णय भयो, भोलि नै रोबोट त होइन नि, सिङ्किन हुनु पर्यो होइन कि भन्नु पर्यो, इफ्स एन्ड बट्समा जानु पर्यो, because it's about our future होइन। त्यो भोटर्सहरू कतिजना एक्साइटेड भएको म देख्छु, यो जेन्जीहरू जसले चाहिँ कहाँ कसले भोट दिने भन्दाखेरि त्यो लामबद्ध रूपमा बसेको, किनभने they really want change. बाहिर गएकाहरू फर्केका छन्, त्यो चेन्ज। अनि उहाँलाई त सबै उहाँको रिसोर्सेस, उहाँको एनर्जी, उहाँप्रति त ठुलो घात होइन र भने।
हो।
Such a scary thing, and then nobody talks about it. Very sad.
यसको बारेमा जति छलफल हुनु पनि त्यो पनि भएन।
This is really deep के गगन है।
यहाँ हराएर जान्छ कि जस्तो भयो नि।
मजाले। ओके, 84को चुनाव 82मा सर्यो, नयाँ अनुहारहरूले आफूले आफूलाई प्रुभ गर्ने मौका पाए, नोटिसमा आए, सिनमा आए, I can lead भन्ने दृढता व्यक्त गरे, पुराना लागेका सबै आरोप प्रत्यारोपहरूबाट सफाइ पाए र नयाँ अध्यायको सुरुवात गर्छु भनेर मजाले मैदानमा दौडिरहेछ। जेनजीले चाहिँ के पायो त?
चुनाव।
त्यो त 2 वर्षमा यसै पनि हुन लाग्थ्यो नि। 2 वर्षमा I don't think जेनजीले 2 वर्ष पनि कुर्न नसकेका त होइन नि।
सबैलाई चुनाव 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 भन्ने त्यतिखेर सबभन्दा जोड यो मुभमेन्टमा लागेको साथीहरूको रह्यो।
इन्फिल्ट्रेसन भयो हो मुभमेन्टमा।
दुइटै हो मैले भने नि।
मैले इन्फिल्ट्रेसन पनि 2 types, domestic and international. ल अब
मेरो इन्फर्मेसन अथवा मेरो लिमिटेड नलेजको आधारमा मैले त्यो तहसम्मको कुनै कुरा भन्न नसकौँला होइन, खालि मैले जे देखेँ त्यहाँ।
सो एउटा आक्रोश थियो, पहिलो दिनको घटनाको रियाक्सन मात्रै निक्ल्यो हो, न त्यसमा कि
नहुनु होइन, मैले अघि भने म तिन खालको मान्छे छ भनेर त मैले
देख अफ के इन्फिल्ट्रेसन, डोमेस्टिक इन्फिल्ट्रेसन त छ भन्ने बुझि नै हाल्यो।
थियो कि नहुने मजाले
Because you told me, मलाई थाहा छ मेरो घर चाहिँ जलाउनलाई इग्नाइट गर्दा या त्यो प्रोभोक गर्नेहरूमध्ये सिसिटिभीमा चाहिँ मैले मेरो साथ अरू राजनीतिक दलका साथीहरू देखाएँ भने you only admitted it होइन।
हो। अनि त्यो त त्यो उनीहरू मका आउनुपर्ने जस्तो त्यो अब जस्तो नयाँ पार्टीको साथीहरू भनौँ होइन, एकछिन भनौँ, अथवा अरू कोही पुरानै पार्टी जस्तो कि भनौँ होइन, कुनै कारणै भएन नि त है, राइट? सो डोमेस्टिक त हुने नै भयो, स्वाभाविक रिसमा आएको मान्छेहरू पनि भयो होइन।
इन्ट्रेस्ट, एक्सटर्नल इन्ट्रेस्ट थिएन होला to ignite or to consolidate, होइन भयो अब भन्नलाई पनि होला कि छँदै। This was this simple, यो यति सिम्पल थियो, यो यति साधारण, कसैले यसको लोभ वा यसलाई इग्नाइट गर्नुमा, यसलाई भड्काउनुमा कोहीले केही भूमिका खेलेन होला। And I'm talking to गगन Thapa who seen this in and out.
I'm party president of Nepali Congress.
That's what एउटा जिम्मेवार ओल्डेस्ट पार्टी जसले नेपालको विभिन्न राजनीतिक कालखण्डमा यस्तो ड्राइभर्स भूमिका खेलेको हो।
So यस्तो छ। त्यसरी मैले त्यही भने मैले म जुन जिम्मेवारीमा छु त्यो जिम्मेवारीबाट मैले कुनै कुराको मलाई लाग्न सक्ला होइन, सुरजले भने जस्तै यस्तो भयो होला,
You're the president of Nepali Congress, but you're inside the bunker पनि त। This is any other
यस्तो छ होइन। अनेस्टली इभन बङ्करमा बस्दाखेरि नै पनि यस्तो भयो होला, यसले गर्यो होला भन्दै गर्दाखेरि मैले अनुमानहरूको आधारमा थियो कि भनेर भन्न सकौँला होइन। तर त्यसलाई एउटा एभिडेन्सहरू सर्टेन कुराहरू नभइकन त त्यो फेरि टु मच हुन्छ कि I don't know.
no. मैले भनेको यस मैले शङ्का गर्नु हुन्छ कि हुँदैन त भन्न सक्छ नि, शङ्का गर्ने ठाउँ त छ नि, गर्नु पनि पर्छ।
छ मजाले छ, शङ्का गर्ने ठाउँ मजाले छ, तर मैले चाहिँ मसँग त्यस्तो पुष्टि गर्ने आधारहरू के पनि नभएको हुनाले मैले ठ्याक्कै त्यसरी भन्न नसकेको कारण त्यो पनि हो।
Okay, so just round the corner छ हामी इलेक्सनको। काठमाडौँ किन छोडे? आफ्नो टेरिटोरी मजाले यो let me explore, because म अब महामन्त्री मात्र होइन, अब म सभापति हुँ र मेरो दायित्व चाहिँ अझ फराकिलो भएको छ। त्यसकारण म जहाँ जन्मेँ जहाँ हुर्केँ, जसले मलाई गुच्चा खेलेदेखि लिएर क्यारम खेलेदेखि ढुङ्गा हानेदेखि लिएर सदनमा उफ्रेकोसम्मदेखि उनीहरूको त आफ्नो हुँदै हो। वा अब उहाँहरूप्रति मैले जे दायित्व जिम्मेवारी चाहिँ मैले प्रतिबद्धता जनाएको थिएँ, I could not deliver, त्यस कारण maybe I should, is it a smart move or forced move?
त्यो स्मार्ट मुभ भनेर इलेक्सनको त्यो विनिङसँग जोडिएको कुरा हो भने त मैले अहिलेसम्म लडेको इलेक्सन्सहरूमध्येको यो पटक काठमाडौँमा लड्ने इलेक्सन मेरो लागि सबभन्दा सजिलो इलेक्सन हुन्थ्यो। Not for any other reason. मेरो आफ्नो कन्स्टिट्युन्सीको यहाँकोहरूलाई चाहिँ कस्तो छ भने उहाँलेको they are involve in my making, right? मलाई त सानोदेखि उनीहरूले त मलाई माया गरेर हुर्काएको जस्तो हो नि, र उनीहरू मसँग एकदम रिसाएको थियो है। मैले त अघि नै सुरजले जुन सोधेँ नि, 1 किलोमिटर दौडिने यति समय किन लाग्यो भनेर, होइन? र यसपालि प्रेसिडेन्ट भएर आएको कुरामा भयङ्कर खुसी थियो, एकदम सजिलो हुन्थ्यो मलाई। मलाई मधेस जानु थियो।
So it's easiest, यो इलेक्सन सजिलो हुन्थ्यो यदि यहाँ भइदिए भए।
या नयाँ ठाउँ छ मेरो लागि, एभ्री सबै कुरा नयाँ, भोटर्स नयाँ, ठाउँ नयाँ, होइन? ल्याङ्ग्वेजको ब्यारियर छ है।
सडनली यो मधेस मोह नेपाली राजनीतिमा it's very interesting, मैले चाहिँ नबुझेँ।
सडनली होइन, म त लास्ट इलेक्सनमा पनि अलमोस्ट गइसकेको थिएँ, त्यतिखेर महामन्त्री मात्रै थिएँ, ठ्याक्क आँट पनि आएन। काठमाडौँमा पनि मैले भने जस्तो मैले जसलाई मेरो ठाउँमा मैले प्रोफेसनल मान्छे ल्याउन खोज्दा त्यो पनि भएन, किनभने मलाई हाम्रो नेपाली कङ्ग्रेस पार्टीमा चाहिँ त्यो पार्टी ओभरअल लिड गर्ने कुरामा पनि हाम्रो त यो मधेसको एकदम धेरै ठुलो रोल हुन्छ। मधेसको सन्दर्भमा we are very different than other parties, हाम्रो एकदम स्ट्रङ पनि छ, होइन? म आफूलाई पनि
अपोनेन्ट पनि ब्युटिफुल पाएको छ नि, होइन? He knows you very well, you know him very well.
थुप्रै अपोनेन्ट छन् त्यहाँ, अरू पनि एक सय खतरा खतरा मान्छेहरू हुनुहुन्छ नि।
गगन भर्सेस त ब्युटिफुल अपोनेन्ट नै हो नि।
यहाँबाट हेर्दाखेरि तल त आफ्नै डाइनामिक्स छ त्यहाँ, फेरि अरू पनि एक सय एक।
Why Gagan as PM? As a voter मैले के के अद्भुत त्यो चिज पाउँछु जुन आजसम्म गगनले?
अघि नै सुरजले एउटा कुरा भनेको थिएँ नि, यो 5 इयर्स अघि नै मैले एकचोटि राम्रो भएन भन्दै गर्दा देशको तर 5 वर्ष गयो, खेरो गयो भनेको थिएँ नि, होइन? त्यही ठाउँमा फेरि एकचोटि हेरौँ, अबको 5 वर्ष देशको खेरो फाल्ने कि नफाल्ने भन्ने एउटा क्वेसन आयो। के आउँ लाग्छ मान्छेलाई भने यो 5 इयर्स खेरो फाल्नु हुँदैन, 5 इयर्स रिफर्म हुनुपर्छ, रिजल्ट आउनुपर्छ, डेलिभरी हुनुपर्छ, this and this सक्यो। अनि मैले त्यसमा सँगै जोडेर के हो भने यो 5 इयर्समा अर्को एक्सिडेन्ट पनि त हुनु भएन, कुनै नेपाल कुनै एउटा डिप क्राइसिसमा पनि त पर्नु भएन, फेरि आगो लाग्नु भएन, फेरि कुनै द्वन्द्व हुनु भएन, राइट?
This is the lowest we are in. योभन्दा तल छ जस्तो, योभन्दा त तल पाताल मात्रै होला कि अब त उठ्ने मात्रै हो।
यस है, यस, होइन,
86 76जनाको त्यो विध्वंस, त्यो त हाम्रो मोडर्न एरामा त हामीले जीवनमा नकनुट देख्न नपरोस् र हुँदैन पनि होला।
या
अब योभन्दा डिप त कहाँ एक्सिडेन्ट, हामी त अक्सिजनलाई अभावमा छौँ अब त।
होइन। सो ओके, मेरो आन्सरै सुरजले गरिदियो, होइन? सो मैले के भनेको भने म गगन थापा एज प्राइम मिनिस्टर पाउने कुरा के हो त भन्दा रिफर्म ग्यारेन्टेड, होइन, गुड गभर्नेन्स ग्यारेन्टेड है, अरू बाँकी रहेको कुरा ग्यारेन्टेड, र के कुरा चाहिँ हुँदैन भन्ने कुरा ग्यारेन्टी हो भने म एज अ प्राइम मिनिस्टर काम गर्दै गर्दाखेरि फेरि नेपालमा भदौ 30 रिपिट हुँदैन, होइन? फेरि नेपालमा भदौ 24 पनि रिपिट हुँदैन, न गोली चल्छ न सिंहदरबार चल्छ है। अनि म कुन बेसिसमा यो कुरा भन्दैछु कि दुईवटा कुरामा मसँग एनर्जी छ, एउटा जेन्जी एउटा यङ मान्छेले एनर्जी जुन कुरा गर्छ नि, होइन, म त्यत्तिकै एनर्जी छ भन्ने म मेरो क्लेम हो भनौँ अथवा मेरो विश्वास हो भनौँ, होइन? एट the same time म यस्तो राइट मोमेन्टमा छु। अघि कतिवटा इलेक्सन लड्यो भने सोधेको थियो नि, होइन? म एक्सपिरियन्स र एनर्जीको राइट मिक्स छु यो बेलामा, किनकि नेपाल बनाउने कुरा जुन छ नि, म पटक इन्स्टिट्युसनको कुरा गरेको छु नि, म एकजना इन्डिभिजुअलले बनाउन सक्छु भन्ने कुरा मान्दै मान्दिनँ है। त्यो मोटिभेटर हुनसक्छ, होइन, त्यसले लिड गरेर अलिकति सबैलाई चलाउन सक्छ, तर it's a team game and I'm very good team player. मैले सबैलाई मिलाएर लिएर जान सक्छु भने मिलाउनुपर्छ। यहाँ मिलाउने मान्छे चाहिएको छ। यहाँ मिलाउने मान्छे एकदम खास ऊ सुनिन्छ नि, त्यो कमजोर जस्तो सुनिन्छ, होइन?
कमजोर।
किन मान्छेलाई त यो अलिक बडाम यस्तै त हुन्छ नि होइन।
अहिलेको राजनीतिमा सबैलाई सबभन्दा मिलाएर लिएर जान्छु भन्ने त प्रचण्डजीहरू, केपी ओलीजीहरू पनि हुनुहुन्छ नि, उहाँले त सक्नु भएन।
त्यसो हिसाब किताबवाला मिलाउने भने होइन मैले, त्यस्तो भने होइन। सो मैले भनेको 6743वटा वडा छ। I not talking about काठमाडौँमा कुन कुन पार्टी मिलाउने भनेर। त्यो वडा अध्यक्षलाई पनि मैले अब 5 इयर्स यो डिरेक्सनमा हिँड्नु है होइन भन्न सक्नुपर्छ। त्यो पार्टीहरूभन्दा बाहिर ठुलो संसार छ, फेरि यत्रो प्राइभेट सेक्टर छ, यति धेरै काम गरिरहेको छ मान्छेहरूले, उनीहरूलाई मैले सँगै लिएर जान सक्नुपर्छ। कम्युनिटी अर्गनाइजेसन्सहरू छ, नेपालभन्दा बाहिर कति नेपालीहरू छ, नेपालको पार्टनर्सहरू छ, छिमेकीहरू छ। यो 5 इयर्स त सबैलाई मिलाउन सक्यो भने पो एउटा सिनर्जी आउला र अनि देशको झाला। सब चोर हो,
21 पछि, ओके, 21, या
सबै एक लाइन है त, यो सब चोर हो, यो पनि चोर, यो पनि चोर, यो पनि चोर, यो पनि चोर। फागुन 21 बजी देखाइदिन्छु यिनीहरूलाई, यसलाई पनि ठोकिदिन्छु, यसलाई पनि ठोकिदिन्छु, यसलाई पनि देखाइदिन्छु, it's fine होइन। एकछिन त रमाइलो हुन्छ, अनि त्यसपछि अगाडि जान्छ। सो मेरो भनाइ चाहिँ तिनवटा खालको प्रवृत्तिहरू छ अहिले यहाँ होइन। एउटा एकदम स्ट्याटस कोइस्ट, कसैलाई दोष नदिकन, मैले ब्रोडर क्याटेगोरीको कुरा गरेको। एउटा त्यो ड्यामडुम भत्काइदिन्छु, ठोकिदिन्छु, हानिदिन्छु होइन, अघि भने जस्तो सबै चोर हो, म बाहेक सबै खतम हो। यो म यो दुइटैमा फिट हुन्न। म सबैसँग केही न केही गरौँ भन्ने कुरा छ काहीँ न काहीँसँग। हिजो जुन नेताहरूको अहिले हामीले नाम लियौँ होइन, विथ ड्यु रेस्पेक्ट, उनीहरूमा पनि कुनै बेला केही गरौँ भन्ने कुरा भएकोले गर्दा त यत्रो काम गरेको थियो होला नि कुनै कतिखेर होइन, सबै बिग्रिँदै गएपछि। सो अहिले अब केही न केही राम्रो गरौँ भन्ने छ। त्यो लिडरको काम भनेको त्यो राम्रो गरौँ भन्ने कुरालाई बाहिर लिएर आउने, त्यो खराब गरौँ भन्ने कुरालाई भित्र थुनिदिने। सो म सबैको राम्रो गरौँ भन्ने कुरालाई बाहिर लिएर आउन सक्छु।
ओके, गठबन्धनको फागुन 21 पछिको सिचुएसन, I don't know कुन के मैले त्यो सोधिनँ। Is it going to be one party rule, फेरि कोइलेसन, फेरि गठबन्धन, फेरि योबाट ऊ छुट्टी, त्यही ट्रेन्ड, एक दुईवटा नयाँ पार्टी आउला
एउटै पार्टीले मेजोरिटी आउने कुरा यो इलेक्सन सिस्टममा एकदमै धेरै गाह्रो छ होइन।
Because you have options.
so हामी अहिले 165 कन्स्टिट्युन्सीमै धेरै पछि बल्ल चुनाव लड्यौँ होइन। We are hoping to get majority.
गाह्रो छ भन्नाले is it because as voter we have options?
No no no, हाम्रो त्यो पिआरको कारणले गर्दाखेरि, किनभने हाम्रो 138को मार्क क्रस गर्नु पऱ्यो, 165 कन्स्टिट्युन्सी छ। फर्स्ट पास the पोस्टमा हामीले नेपाली कङ्ग्रेस पार्टीले 48 सालमा, 56 सालमा दुई पटक ल्यायो नि हामीले मेजोरिटी होइन, 15 सालमा 3 पटक ल्यायो त। तर यो मिक्स इलेक्सन सिस्टम आएपछि आजसम्म जम्मा एकचोटि आएको 2074मा, त्यो पनि एमाले र माओवादी मिलेर एउटै पार्टी बनेपछि। मिक्स इलेक्सन सिस्टम भएकोले गाह्रो छ एउटै पार्टीलाई सिङ्गल मेजोरिटी ल्याउने कुरा।
Okay, I think 90 minutes is almost done. Thank you, Gagan. It was nice seeing you inside your bunker, and hopefully चाँडै निलो आकाशमा, खुला आकाशमा जुन उडान उड्न चाहनुहुन्छ, you get to that, do that. Thank you so much and enjoy rest of your bunker time. Thank you.
Thank you, pleasure is all mine. Will see you soon.